ओके, हाम्रो आजको टपिक चाहिँ कम्प्लेक्स नम्बर भन्ने टपिक छ। अब कम्प्लेक्स नम्बरमा के के पढ्नुपर्छ भन्दाखेरि कम्प्लेक्स नम्बर चाहिँ प्रायः जसो न्युमेरिकल टाइप क्वेसन भन्दा पनि थ्योरिटिकल टाइप क्वेसनहरू र सानो साना क्वेसनहरूलाई बढी फोकस गरेर पढ्नु पऱ्यो। यहाँबाट प्रायः जसो सानो साना क्वेसनहरू सोधिरहेको हुन्छ है। सोध्नु त न्युमेरिकल क्वेसनै सोध्छ, तर अलि साना साना बेसिक कुराहरू, बेसिक कन्सेप्टवाला क्वेसनहरू बढी सोधिरहेको हुन्छ है कम्प्लेक्स नम्बरमा चाहिँ। ओके, अब कम्प्लेक्स नम्बर भन्ने बित्तिकै के कुरा बुझाउँ त भन्दाखेरि हामीले के भनेको थियौँ, रियल नम्बरहरू भनेर पढेका थियौँ हामीले होइन। रियल नम्बरभित्र ऱ्यासनल इरेसनलको युनियन नै के त रियल नम्बर हो भनेर पढेका थियौँ भने अब कम्प्लेक्स नम्बर भनेर चाहिँ के हो त भन्दा त्यही रियल नम्बरभन्दा आउट अफ नम्बर अर्को नम्बर कस्तो नम्बर हो त कम्प्लेक्स नम्बर, जुन चाहिँ के हुन्छ हामीले केले डिनोट गर्छौँ, जेडले डिनोट गर्छौँ। एक्स प्लस के हो त आइवाईको फर्ममा रिप्रेजेन्ट गर्न सक्ने नम्बरलाई हामी के भन्छौँ त कम्प्लेक्स नम्बर भन्छौँ। ए प्लस आइबी पनि लेखेको हुन्छ होइन। एक्स प्लस आइवाई अथवा के त ए प्लस आइबीको फर्ममा चाहिँ के त रिप्रेजेन्ट गर्यो भने यस्तो नम्बरलाई हामीले के भन्छौँ त कम्प्लेक्स नम्बर भनेर भन्ने भयो। भनेपछि यो चाहिँ के त वेयर, यहाँनिर चाहिँ वेयर के हो त एक्स र वाइ चाहिँ के हो त एक्स एन्ड why are के हो त रियल नम्बर। एक्स र वाइ चाहिँ के त रियल नम्बर हुन् है। एक्स र वाइ चाहिँ के त रियल नम्बर हुन्। तर अब यहाँ पार्ट चाहिँ के त एउटा पार्ट रियल पार्ट हुन्छ। यो पार्ट भनेको के हो त एक्स भन्ने पार्ट के हो त यो रियल पार्ट हो, हामीले यसलाई रियल पार्ट भन्छौँ होइन। यो चाहिँ आइवाई भन्ने चाहिँ कस्तो पार्ट हो, त्यो चाहिँ imaginary part. Okay, यो आई सहित इन्क्लुड भएको भएर यसलाई इमेजिनरी पार्ट भयो है। अनि यहाँनिर के हो त यो एक्स र वाइ चाहिँ यो छुट्टै छुट्टै, एक्स र वाइ चाहिँ छुट्टै छुट्टै, यो एक्स र वाइ चाहिँ के हो त रियल नम्बर हुन्। एक्स र वाइ चाहिँ के त रियल नम्बर हुन्। अब आई भनेको के हो त भन्दाखेरि हामीले क्लास 11 पढिसकेको छौँ। आई भनेको चाहिँ के त रुट अन्डर -1 हो होइन। यसलाई चाहिँ यदि अर्डर पेयरमा लेख्ने भने चाहिँ के त 0, 1 के हो त आईको भ्यालु चाहिँ 0, 0, के हो त 1 हुन्छ। त्यही भएर आई स्क्वायरको के त I equal to के त रुट अन्डर -1 भएपछि यसलाई स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने आई स्क्वायरको भ्यालु कति आएको थियो हामीलाई -1 आएको थियो होइन। हो, यसरी चाहिँ हामीले के त कम्प्लेक्स नम्बर भनेर चाहिँ के रहेछ त भन्दाखेरि जेड इक्वल टु के त एक्स प्लस आइवाईको फर्मलाई हामी के भन्छौँ त कम्प्लेक्स नम्बर भनेर भन्ने भयौँ। Where x and y are त के त रियल नम्बर। अनि यो एक्स भन्ने पार्ट के हो रियल पार्ट हो, आइवाई भन्ने पार्ट के हो त इमेजिनरी पार्ट हो। यसरी चाहिँ तपाईँले के गर्नु पऱ्यो कम्प्लेक्स नम्बर डिफाइन गर्नु पऱ्यो है। कस्तो फर्म चाहिँ z equal to x plus iy भन्ने फर्मलाई हामी के भन्छौँ त कम्प्लेक्स नम्बर भनेर भन्ने भयो है। ओके, त्यसमा यहाँनिर हेरौँ त लेट त्यसो भने के त जेड इक्वल टु के हो अरे एक्स कमा why, order पेयरमा हामीले यसलाई के पनि कसरी लेख्न सक्छौँ एक्स कमा why भनेर लेख्न सक्छौँ। यो भनेको एक्स प्लस के त iy be a complex number, be a complex number, complex number. त्यसो भने के रहेछ त भन्दाखेरि z equal to x comma y अथवा के त एक्स प्लस आइवाई बी the के त कम्प्लेक्स नम्बर। अब यसलाई फिगरमा रिप्रेजेन्ट गर्ने भने फिगर बनाउने हो भने यसको कस्तो हुने भयो त भन्दाखेरि हेरौँ है। यो फिगर बनाउने हो भने हामीले यसरी फिगर बनाउँ हो। यो भनेको के त यसरी हामीले एउटा लाइन यहाँनिर ड्र गरौँ, पी भन्ने पोइन्ट एनी पोइन्ट बनायो, पी भन्ने पोइन्ट यो पी के त एक्स कमा why. यहाँबाट यसले हामीलाई यसरी के गरौँ, अलिक फिगर बाङ्गो भयो है, यसलाई एडजस्ट गर्नु, dot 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 हुने भयो यतातिर होइन। त्यसपछि यतातिर पनि के त डट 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 यस्तो टाइप फिगर बन्ने भयो। यो पनि के गरौँ सर्कलै बनाऊँ, यो पनि के त सर्कलै बनाऊँ है। ओके, यो भनेको के त पी एक्स कमा why भयो, यो भनेको चाहिँ एक्स कमा 0 भयो, यो भनेको के त 0 कमा के हो त वाइ हुने भयो होइन। यो चाहिँ के त ओरिजिन भइहाल्यो। यसले के दियो एङ्गल बनायो, यो एङ्गल के हो त ठिटा हो है। ओके, अब यहाँनिर हेरौँ है। अब यो चाहिँ तपाईँले किन सर्कल बनाएको भने यो सर्कल जहाँ जहाँ पोइन्ट छ नि यो पोइन्ट त ठ्याक्कै एक्स कमा 0 भनेपछि त यो एक्स भन्ने पोइन्ट हो नि त होइन। एक्स भन्ने पहिला मानौँ यो 2, 0 भयो भने त यो 2 भनेर ठ्याक्कै के हो त तपाईँको चाहिँ रियल नम्बर हो नि त। त्यही भएर यो चाहिँ सर्कलको मतलब यो पोइन्ट इन्क्लुड होइन भने हो कि यो पोइन्ट इन्क्लुड होइन, यो पोइन्ट इन्क्लुड होइन, यो पोइन्ट इन्क्लुड होइन भन्नु खोजेको यसको मतलब चाहिँ है। अनि तर अब बाँकी अरू नम्बरहरू चाहिँ के त कम्प्लेक्स नम्बर हुन् भन्नु खोजेको है। यसरी कुरा बुझौँ, किनभने ठ्याक्कै यो पोइन्ट इन्क्लुड भन्दा 2, 0 2 2 मात्र भयो, त्यो यो ल 2, 0 भयो भने त यो 2 भनेको त रियल नम्बर हो, कसरी कम्प्लेक्स भयो भन्नु होला। त्यही भएर यो सर्कल बनाउने फिगरमा त्यस्तो हो कन्सेप्ट है, त्यो कुरा ख्याल गरौँ। ओके, त्यसो भने के हो त भन्दाखेरि अब हामीले यहाँनिर चाहिँ यो फर्मलाई चाहिँ हामीले केमा पोलार फर्ममा रिप्रेजेन्ट गर्नु पऱ्यो भनेर भन्छ। पोलार फर्ममा रिप्रेजेन्ट गर्ने भने we have हामीले एउटा कुरा के थाहा पाउनु पऱ्यो भने एक्स इक्वल टु के त r cos theta, y equal to चाहिँ के हो त are sine theta हो है। एक्स इक्वल टु के त r cos theta, y equal to के त are sine theta. यो एक्स भनेको के त Are cos theta, यो वाइ भनेको के हो त? Are sine theta. यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दा यो चाहिँ पहिला कार्टेसियनको फर्ममा छ, यो चाहिँ कस्तो फर्ममा छ? कार्टेसियन प्लेनको फर्ममा छ, कोअर्डिनेटको फर्ममा छ भने अब यसलाई हामीले केमा रिप्रेजेन्ट गर्नु पर्यो? पोलारको फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो। पोलार फर्म भनेको के हो त? थिटा र आरमा रिप्रेजेन्ट गर्नु पर्यो। कार्टेसियन भनौँ भने एक्स र वाइमा रिप्रेजेन्ट छ भने कार्टेसियन फर्म भन्छ यसलाई। अनि त्यस्तै कार्टेसियन फर्मलाई हामीले के त थिटा र आरको फर्ममा रिप्रेजेन्ट गर्न सक्यो भने त्यसलाई हामी के भन्छौँ त? पोलार फर्म भन्छौँ। त्यही भएर त्यसलाई कार्टेसियनबाट पोलार फर्ममा रिप्रेजेन्ट गर्ने बेला के कुरा ख्याल गर्नु पर्यो त भन्दाखेरि एक्स इक्वल टु के हो त? R cos theta, y equal to के त? Are sine theta भनेर ख्याल गर्नु पर्यो है। त्यसो भने जेड इक्वल टु के हो त? त्यसो भने जेड इक्वल टु के भनेको थियो हामीले? एक्स प्लस के हो त? I Y हो। भनेपछि एक्स भनेको कति छ हामीसँग हेर्नुहोस् त, R cos theta, I Y भनेको कति छ हेर्नुहोस् त? Are sine theta. दुइटैमा कमन के छ? आर छ। भनेपछि R cos theta plus I sine theta. ल हेर्नुहोस्, भनेपछि त्यही रहेछ। जेड इक्वल टु के त? Are cos, are bracket के त? Cos theta plus I sine theta चाहिँ के त यसको चाहिँ पोलार फर्म रहेछ। यो कुरा ख्याल गर्नु पर्यो है। राइट the के त polar form of complex number भन्यो भने के लेख्नु पर्यो तपाईँले? जेड इक्वल टु के त? R cos theta plus I sine theta चाहिँ के त पोलार फर्म हो। यसलाई त्रिगोनोमेट्रिक फर्म पनि भन्छ। कस्तो फर्म पनि हो यो? पोलार फर्म पनि हो र के हो त? ट्रिगोनोमेट्रिक फर्म पनि हो है। पोलार फर्म भन्छ यसलाई, अर्को के भन्छ? ट्रिगोनोमेट्रिक फर्म भन्छ, ट्रिगोनोमेट्रिक फर्म। यति कुरा ख्याल गर्नु पर्यो। यो सोधिरहेको छ राइट the के हो त polar form of a complex number भनेर भनिदिएको छ है। ओके, त्यसो भने अब हामीले वेयर त्यो आर भनेको के हो त भन्दाखेरि आर इक्वल टु चाहिँ के हो त भन्दाखेरि R equal to root under के हो त? R equal to root under के हो त? X square plus y square हो। आर इक्वल टु चाहिँ के त? Root under x square plus y square हो भने थिटा चाहिँ कसरी निकाल्छ हामीले? एन टेन थिटा भनेको चाहिँ के हो त? Why by x हो है। टेन थिटा भनेको चाहिँ के हो त? Why by x हो। यति कुरो थाहा पाउनु पर्यो। आर कसरी निकाल्छौँ? आर भनेको लेन्थ हो है। आर भनेको यहाँ के हो? लेन्थ हो। आर भनेको लेन्थ, लेन्थ कसरी निकाल्छ? रुट अन्डर के हो त? X square plus y square and theta चाहिँ के त? टेन थिटा इक्वल टु के त? Why by x गरेर निकाल्ने भयो है त। ओके, त्यसो भने एक्चुअली के हो त अन्त तपाईँको भन्दाखेरि आर भन्नु नै के हो त? मोडुलस अफ जेड हो। आर भन्नु नै के त? मोडुलस अफ जेड हो। किनभने यहाँनिर ध्यान दिनु त, किनभने हामीले के भनेको थियौँ त भन्दाखेरि तपाईँको चाहिँ जेड इक्वल टु त के हो त? एक्स प्लस आइवाई हो। अनि हामीले क्लास 11मा के भनेको थियौँ? यसको मोडुलस अफ जेड निकाल्ने कसरी हो भनेको थियौँ? यसको कोएफिसिएन्टको स्क्वायर, फर्स्ट टर्मको स्क्वायर अनि अर्को फर्स्ट सेकेन्ड टर्मको स्क्वायर भनेको थियौँ। रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर गरेको थियौँ हामीले। भनेपछि एक्स स्क्वायर प्लस के त? वाइ स्क्वायर गरेको थियौँ। ल हेर्नुहोस्, यहाँ भनेपछि के त आर भनेको के रहेछ त? आर भनेको के रहेछ? Root under x square plus y square रहेछ। भनेपछि मोडुलस अफ जेड भनेको के रहेछ? Root under x square plus y square रहेछ। भनेपछि त के त आर भन्नु नै के हो त? मोडुलस अफ जेड हो। आर भन्नु नै के हो त? Modulus of Z. एकताले हामीलाई सोधेको छ मोडुलस अफ जेडले के रिप्रेजेन्ट गर्छ भनेर एउटा क्वेसन सोधेको छ। त्यसले के रिप्रेजेन्ट गर्छ? Are length, are represent गर्छ है। त्यो कुरा ख्याल गरौँ। ओके, त्यसो भने जेड के त के अरे आर इक्वल टु के त? Modulus of Z is the, यसलाई हामी के भन्छ? मोडुलस अफ के हो रे? Z and the angle theta, थिटालाई चाहिँ हामी के भन्छौँ त? Angle theta is called the amplitude or the argument of z भन्छौँ। ल हेर्नुहोस्, भनेपछि के रहेछ त भन्दाखेरि थिटालाई चाहिँ हामीले के भन्दो रहेछौँ त भन्दा थिटालाई चाहिँ एम्प्लिट्युड अर के हो त? आर्गुमेन्ट। हेर्नुहोस् है, एम्प्लिट्युड अर के हो त? आर्गुमेन्ट। आर्गुमेन्ट भन्नु र एम्प्लिट्युड भन्नु के हो त? सेम हो। एम्प्लिट्युड अफ जेड अथवा आर्गुमेन्ट अफ जेड भन्नु चाहिँ के हुँदो रहेछ त? थिटा हुँदो रहेछ। यो कुरो थाहा पाउनु पर्यो है। भनेपछि के त यसलाई कसरी रिटर्न गर्छौँ? And is written as कसरी? एएमपी, एम्प्लिट्युड भन्यो भने एएमपी अफ जेड होइन, अर आर्गुमेन्ट भन्यो भने के हो त? एआरजी अफ के हो त? जेड। यसरी रिटर्न गर्छ हामीले। यो यहाँ मध्येबाट एउटा दुईवटा क्वेसन सोधिरहेको छ, 1 मार्क्स 2 मार्क्स जतिमा सोधिरहेको छ। फर्स्ट केस त के सोध्न सक्छ एउटा define the complex number. Complex number भनेको कस्तो फर्म हो त? जेड इक्वल टु के त? एक्स प्लस आइवाईको form, where x and y be the के त? Real numbers is known as के त? कम्प्लेक्स नम्बर भनेर भन्नु पऱ्यो। त्यसपछि कम्प्लेक्स नम्बरलाई के अरे polar form of complex number represent गर भन्छ। Polar form of complex number भनेको के हो त? जेड इक्वल टु के त? R cos theta plus I sine theta हो भनेर भनिदिनु पऱ्यो। एउटा कुरो यो अर्को सोध्छ।
अब यहाँनिर अर्को कुरा के सोध्छ त भन्दाखेरि मोडलस अफ जेडले के रिप्रेजेन्ट गर्छ? मोडलस अफ जेड भनेको मोडलस अफ जेड भइहाल्यो, त्यो भनेको आर, आर भनेको के त लेन्थ अफ हो होइन, त्यसको लेन्थ हो। त्यसपछि के हो त एङ्गलले के रिप्रेजेन्ट गर्छ? एम्प्लिट्युड अफ आर्गुमेन्ट भनेको के हो त? Amplitude of z equal to what भन्ने सोधिन्छ। Let z be the z equal to के हो त r cos theta plus i sine theta हो भने त्यसपछि amplitude of z equal to what भनेर सोधिन्छ। एम्प्लिट्युड अफ जेड भनेको के हो त? यहाँ थिटाको ठाउँमा चाहिँ एङ्गलको ठाउँमा जति छ, जति एङ्गल छ त्यो नै के हो त त्यसको आर्गुमेन्ट अफ के त एम्प्लिट्युड हो। यो कुरा ख्याल गर्नु पर्यो है। यति कुरा सोध्न सक्छ यहाँबाट। सिन्स के हो त sine theta and cos theta are both periodic with a period of period कति हो त 2 pi or 360, 2 pi भन्नु 360 भन्नु सेम हो। The complex number z equal to के हो रे x plus iy equal to यो भनेको के हो रे r cos theta plus I sin theta हो। May be written in the general form as कसरी जेनरल फर्ममा लेख्न सकिन्छ त भन्दाखेरि तपाईँको z equal to r cos theta plus 2n pi plus I sin theta plus 2n pi, यसमा चाहिँ is if theta is in radians and then के हो त अर्को कस्तो तरिकाले लेख्न सकिन्छ r cos theta plus n 360, 2 pi भनेको 360 हो नि त, plus I sin theta plus n 360 if theta is in degree, n is an integer. अब यसले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि साइन थिटा र कस थिटाको पिरियडिक कति हुन्छ 2 पाई हुन्छ होइन, टेनको चाहिँ कति हुन्छ पाई हुन्छ भनेर हामीले पढिसक्यो हो। त्यसपछि the complex number के त z equal to x plus iy equal to r cos theta plus i sine theta भनेको छ। यसलाई चाहिँ जेनरल फर्ममा हामीले लेख्ने हो भने जेनरल फर्ममा चाहिँ कसरी लेख्न सक्छौँ अरे भन्दाखेरि यदि रेडियनको फर्ममा यदि थिटा is radian हो भने चाहिँ के गर्छौँ हामीले थिटा प्लस 2n पाई गर्छौँ होइन, थिटा प्लस 2n पाई हुने भयो। यदि डिग्री हो भने चाहिँ थिटा is an degree हो भने चाहिँ कति एन कति हो त 2 पाई भनेको 360 हो। त्यही भएर हामीले केमा गऱ्यौँ थिटा प्लस एन 360मा रिप्रेजेन्ट गऱ्यौँ है। यो कुरा ख्याल गर्ने। अब यहाँनिर के हो त यसले जेनरल फर्ममा त के हो त हामीले पिरियोडिसिटी भनेर हामीले चाहिँ 11 नै पढिसकेका छौँ। पिरियोडिसिटीको मतलब चाहिँ के हो त कुनै पनि functions f of x equal to भन्नु र एफ अफ एक्स प्लस के भन्नु चाहिँ के त सेम हो, अनि यो के चाहिँ के त यसको पिरियड हो भनेर पढाएको थियौँ हामीले। त्यसको मतलब चाहिँ के हो त तपाईँलाई भन्दाखेरि कुनै पनि पिरियोडिसिटी मतलब 2 पाई तपाईँलाई आयो, यो 2 पाई भनेको 360 हो। कुनै पनि एङ्गल तपाईँको 0देखि डट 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 360सम्म डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु दिने भयो त्यसले होइन। 360भन्दा पछाडि तपाईँले जति जोड्नुहोस् 360 प्लस 30 जोड्नुहोस् एउटा भ्यालु आउला, यसको एङ्गल निकाल्नुहोस् तपाईँले यहीँभित्रको रिपिट भएर आउँछ। 360 प्लस 60 जोड्नुहोस् त्यसको एङ्गल निकाल्नुहोस् यहीँभित्रको 0देखि 360सम्मकै भित्रको नम्बर आउँछ होइन। 360 प्लस 45 जोड्नुहोस् त्यसको एङ्गल निकाल्नुहोस् यहीँभित्रको नम्बर आउँछ। भनेपछि त्यो चाहिँ के त 360 चाहिँ के रहेछ पिरियोडिक रहेछ भनेर भन्छौँ हामीले भनेर चाहिँ हामीले क्लास 11 पढिसकेको छौँ पिरियोडिसिटीको कुरा कर्भ स्केचिङमा, ठिक छ। हो अब यहाँ त्यही हो, अरू केही पनि गरेको छैन। यसलाई चाहिँ के हो त थिटा प्लस 2n पाई भनेको त्यही 2n पाई भनेको यसको पिरियोडिसिटी हो। यदि एनको ठाउँमा हामीले राख्ने एनको ठाउँमा 1 राख्यो भने 2 पाई हुन्छ, 2 राख्यो भने 4 पाई हुन्छ, 3 राख्यो भने 3 पाई हुन्छ होइन। त्यसरी हामीले एनको भ्यालु जति राख्दा पनि त्यो चाहिँ के आउँछ त पिरियोडिसिटीको जति अगाडिको जुन भ्यालु छ त्यही भ्यालुसँग हुन आउँछ भनेर भन्छ यसले चाहिँ। त्यही भएर यो चाहिँ यसको लागि चाहिँ के त कम्प्लेक्स नम्बरको जेनरल फर्म चाहिँ के हो त भन्दाखेरि के हो त तपाईँलाई भन्दाखेरि आर जेड इक्वल टु के त r cos theta plus 2n pi plus I sine theta plus 2n pi हो भनेर भन्नु पर्यो। युलर फर्मुला भनेर चाहिँ के हो त भन्दाखेरि तपाईँले कपमा टिप्नु होला, मैले भनिदिन्छु।
The relation between the के त complex number in the exponential form and the trigonometrical form is known as the के त Euler formula in the complex number भन्नु पर्यो। के हो अरे? The relation between the complex number in the exponential form and the trigonometrical form is known as the के त युलर फर्मुला हैन। कम्प्लेक्स नम्बरमा complex number in the exponential form र के हो त ट्रिगोनोमेट्रिकल फर्मको के हो त रिलेसन बिट्विन के हो त युलर फर्मुला हो। It is denoted by, कसरी डिनोट गर्छ त भन्दाखेरि यसलाई चाहिँ ई को पावर I theta भनेर डिनोट गर्छ। यो भनेको के त cos theta plus I sin theta, यसलाई चाहिँ के त इआई थीटा भनेर चाहिँ के त के अरे cos theta plus I sin theta, यसैलाई हामीले के त युलर फर्म भनेर भन्ने भयो है। 10 त्यसो भने जेड इक्वल टु चाहिँ के त 10 जेड इक्वल टु के हो त तपाईँको भन्दाखेरि आर इको पावर I theta हो नि त, किनभने जेड इक्वल टु हामीले के भनेको थियौँ, जेड इक्वल टु त R cos theta plus I sin theta भनेर भने हो। अब यहाँनिर आर छैन भनेपछि आर थप्दियो भने आर अनि युलर फर्ममा आर थप्दियो भने त जेड भयो भएन, त्यही भएर आर इको पावर I theta भन्ने चाहिँ के हो त जेड हो। भनेपछि यो भनेको के हो त R cos theta plus I sin theta is the complex number whose magnitude is कति हुनुभयो यसको म्याग्निट्युड भनेको के त लेन्थ हो नि हैन, R Z modulus of Z हो। एन्ड the के त एम्प्लिट्युड कति हुन्छ यसको, एन्ड the amplitude भनेको एएमपिएफ के हो त जेड भनेको कति हो त थीटा, थीटा एङ्गल ठाउँमा जति छ त्यही भयो, एङ्गल भनेको छ थीटा। ओके, भनेपछि के त हामीले के भन्यौँ त्यही जुन के त कम्प्लेक्स युलर फर्म भनेर चाहिँ के भनेको थियो हामीले इको पावर I theta हो, यसलाई हामीले के त cos theta plus I sin theta हो, यो नै के हो त इको पावर I theta भन्ने के रहेछ युलर फर्मुला रहेछ, यो कुरा थाहा पाउनु पर्यो। ओके, थ्योरम नम्बर 1 ले के भन्छ भने the product and quotient of the के त two complex number Z1 भने चाहिँ R1 cos theta 1 plus I sin theta 1, Z2 भने R2 cos theta 2 plus I sin theta 2 भनेको छ। Are given by चाहिँ के हो त Z1 Z2 भनेर चाहिँ के देखाउनु रे R1 R2 cos theta 1 plus theta 2 plus I sin theta 1 plus theta 2, Z2 के अरे Z1 by Z2 भने चाहिँ R1 by R2 cos theta 1 minus theta 2 plus I sin theta 1 minus theta 2 अरे। यसको दुईवटा टेक्निक छ, त्यो टेक्निकमा अगाडिको टेक्निक तपाईँले आफैले गर्नुहोला, बुझिन्छ त्यहाँनिर। मैले चाहिँ अल्टरनेटिभबाट गरिदिन्छु, अल्टरनेटिभको चाहिँ तपाईँलाई अलिकति बुझ्नै पनि पर्छ होइन। अगाडिको फर्स्टवाला चाहिँ त्यहाँनिर बुकमा हेर्नु होला, फर्स्टवाला आफै गर्नु सकिन्छ, अल्टरनेटिभ चाहिँ मैले गरिदिन्छु, अल्टरनेटिभ अलिक डिफ्रेन्ट टाइपको छ, हेरौँ है त। त्यसमा गिभन के हो हामीसँग भन्दाखेरि गिभन के हो त भने Z1 equal to the R1 cos theta 1 plus I sin theta 1 हो। यसलाई युलर फर्ममा लाने भने त R1 भयो इको पावर I theta 1 हो नि त युलर फर्ममा लाने भने त। अब Z2 भनेर चाहिँ के हो त भन्दाखेरि R2 cos theta 2 plus I sin theta 2 हो। त्यसो भने के त यसलाई युलर फर्ममा लाने भने त के त R2 eco power I theta 2। Z1 equal to के त R1 cos theta 1 plus I sin theta 1 छ, त्यसलाई हामीले केमा रिप्रेजेन्ट गर्न सक्छौँ त भन्दाखेरि R1 eco power I theta 1 भन्न पाइयो, अनि यसलाई हामीले R2 eco power I theta 2 भन्न पाइयो यसरी होइन। ओके, अब हामीलाई त यहाँनिर के भनेको छ जेड वान र जेड टूलाई के त मल्टिप्लाई गर भनेको छ हामीलाई, जेड वान र जेड टूलाई मल्टिप्लाई गरौँ। त्यसो भने जेड वान भनेको त R1 eco power I theta 1 हो, जेड टू भनेको त R2 eco power I theta 2 हो। ल हेर्नुहोस्, अब यो आर वान are टूलाई अगाडि लेख्नु, आर वान are टूलाई यो ई सेम भयो भनेपछि बेस सेम भयो भने पावर के हुन्छ एड हुन्छ I theta 1 plus I theta 2। Okay, त्यसो भनेको त आर वान are two eco power त्यहाँ I common तानिदिने भनेको त I theta 1 plus theta 2 हुने भयो। ल हेर्नुहोस्, भनेपछि त अब हामीले के भनेको थियौँ त भन्दाखेरि इको पावर I theta भनेर त के भनेको थियौँ हामीले cos theta plus I sin theta भनेको थियौँ। यहाँ थीटा आएपछि यहाँ पनि थीटा आउँछ, यहाँ पनि के आउँछ थीटा आउँछ। भनेपछि त यहाँ पनि के हुने भयो त ल हेर्नुहोस् त आर वान are two, त्यसो भने यो भनेर के त कस होइन, थीटाको ठाउँमा के छ theta 1 plus theta 2 छ, थीटा 1 प्लस थीटा 2 अनि प्लस I sine थीटाको ठाउँमा के आयो हामीलाई theta 1 plus theta 2, theta 1 plus theta 2।
यही हो देखाउनु पर्ने हामीलाई। एन्ड त्यसै गरी हामीले के त Z1 by Z2 भनेर त के हो रे, Z1 भनेको के हो R1 eco power I theta one by Z2 भनेको R2 eco power I theta two हो कि नै। त्यसो भने त यो R1 by R2 लेख्नु, यो eco power theta two भने माथि उक्लिने भने त I theta one dot eco power minus I theta two भयो। त्यसो भने त्यसलाई बेस सेम छ भने पावर के गरौँ एड गरौँ भनेपछि R1 by R2 eco power के हो भने त I theta one minus I theta two भयो हो। R1 by R2 eco पावरमा I common तानिदिने भने के त theta one minus theta two भयो। ल यहाँ त्यही गरेर त थिटाको ठाउँमा के त थिटा, यहाँ थिटा आएपछि थिटै लेख्यो, यहाँ पनि के लेख्यो थिटै लेख्यो। भनेपछि के आयो हामीलाई R1 by R2, त्यसो भने कस थिटाको ठाउँमा कति आयो हामीलाई theta one minus theta two आयो प्लस I sine थिटाको ठाउँमा कति लेख्यो theta one minus theta two लेख्यो। ल हेर्नुहोस्, भनेपछि त अब तपाईँलाई एक्जाममा डाइरेक्टली सोधिन्छ। तपाईँलाई के भनेर सोधेको छ भने कुनै दुईवटा चाहिँ तपाईँको Z1 equal to त्यो R1 cos theta one plus I sine theta one छ, Z2 equal to R2 cos theta two plus I sine theta two छ भने Z1 dot Z2 गर्दा के हुन्छ वाट भनेर सोधिन्छ। भनेपछि Z1 dot Z2 भनेको के रहेछ, तपाईँलाई डाइरेक्टली यो थाहा छ भने, यो हुन्छ भनेर लेख्नु पर्यो, 1 मार्क्समा सोध्ने हो है। अनि अर्को Z1 by Z2 भनेको के हुन्छ भन्दाखेरि R1 by R2 cos के हो त theta minus theta, theta one minus theta two plus I sine theta one minus theta two, यसरी लेख्नु पर्यो है, यो लेख्नु पर्यो। होइन भने अब प्रुफै त सोधेको छैन, प्रुफ नत्र भने यसो रफमा यसो यो गरेर यो फर्म हुन्छ भनेर लेख्न सक्नु पर्यो है, सकिन्छ होला यो। अब यति पढेपछि सकिन्छ, यो भयो। अब सँगसँगै तपाईँलाई के सोधिन्छ अब एम्प्लिट्युड अफ Z1। अब हेर्नुहोस् है, अब यहाँनिर म तपाईँलाई अझ आइडिया दिन्छु, योबाट सोध्छ यहाँनिर, योबाट एम्प्लिट्युड अफ Z1। अब एम्प्लिट्युड अफ Z1 भनेको के हो, यहाँ लेखेँ है त मैले, amplitude of argument equal to Z1 equal to what भनेर सोध्छ। भनेपछि मैले एङ्गलको ठाउँमा जति आउँछ त्यो नै के हो त एम्प्लिट्युड अथवा आर्गुमेन्ट हो। भनेपछि एङ्गलको ठाउँमा कति आयो हामीलाई यहाँनिर अहिले थीटा वान आयो। ल हेर्नुहोस् थीटा वान है, एम्प्लिट्युड अफ Z1 भनेको कति आयो थीटा वान हो। भनेपछि यस्तो यो फर्म दिएर amplitude of Z1 equal to what भनेर सोधिन्छ। भनेपछि के हो त थीटा वान। अब एम्प्लिट्युड अफ Z2 भनेको के हो त त्यसो भने, अथवा आर्गुमेन्ट अफ Z2 भनेको के हो त, आर्गुमेन्ट अथवा एम्प्लिट्युड अफ Z2 भनेको कति हो त थीटा ठाउँमा कति छ, एङ्गल ठाउँमा थीटा टू छ। अब यसमै पनि सोधेको छ तपाईँलाई, यसमै यही फर्ममा पनि सोधेको छ। ल हेर्नुहोस् यसमै पनि एम्प्लिट्युड अफ के हो त Z1 के हो त Z2 भनेको के हो भनेर सोद्धा अब यहाँ थिटाको ठाउँमा कति आयो theta one plus theta two आएछ, थीटा वान प्लस के रहेछ थीटा टू रहेछ। अर्को हामीलाई के त एम्प्लिट्युड अफ के त Z1 by Z2 भनेको के हो त त्यसो भने ल हेर्नुहोस् एम्प्लिट्युड अफ के त Z1 by Z2 भने एङ्गलको ठाउँ कति आएको छ हेर्नुहोस् त थीटा वान माइनस थीटा टू भनेपछि के त Z1 by Z2 भयो भने के त थीटा वान माइनस के त थीटा टू। यसलाई अझ सजिलो तरिका त हामीले घोक्ने तरिका याद गर्ने तरिका के त लग एक्सवाई भयो भने के त log x plus log y हुन्छ होइन, एक्सवाई भयो भने मल्टिप्लाई भयो भने प्लस हुन्छ, अनि एक्स बाई why भयो भने के त log x minus log y हुन्छ नि होइन, डिभाइड भयो भने के त माइनस हुन्छ। त्यतातिरको तरिकाले टेक्निक घोकिदिनु हुन्छ, याद गरिदिनु हुन्छ है। हो त्यस्तै खालको एउटा फर्मुला पनि बन्छ यहाँबाट। यो पनि सोधेको छ, एक मार्क्समा यो पनि सोधिन सक्छ। के भनेर सोधिन सक्छ भने सो that के हो त एम्प्लिट्युड अफ के हो त Z1 Z2 equal to amplitude of Z1 plus amplitude of Z2 भनेर सोधिएको छ। भनेपछि अब तपाईँलाई के हो त भन्दाखेरि यो पनि एउटा फर्मुला हुन्छ, एम्प्लिट्युड अफ के हो त Z1 Z2 भनेको के हो रे थीटा वान प्लस थीटा टू। यो भनेको एम्प्लिट्युड अफ थीटा वान भनेको त के हो भने त्यहाँनिर थीटा वान भनेको त यहाँनिर थीटा वान भनेको त एम्प्लिट्युड अफ Z1 हो नि, थीटा टू भनेको एम्प्लिट्युड अफ Z2 हो नि त। ल हेर्नुहोस् भनेपछि थीटा वान भनेको के त एम्प्लिट्युड अफ के हो त Z1, theta two भनेको के हो त एम्प्लिट्युड अफ के हो त Z2। भनेपछि यो यस्तो फर्मुला नि भन्छ, एम्प्लिट्युड अफ के हो त Z1 Z2 भन्नु चाहिँ के हो त एम्प्लिट्युड अफ के हो त Z1 plus amplitude of के त Z2। कोही कोही बेला यही सो गर भनेर सोधिन सक्छ, अहिलेसम्म सोधेको छैन, यस्तो सोधिन सक्छ है। त्यसै गरी एम्प्लिट्युड अफ के हो त Z1 by Z2 भनेको के हो त त्यो भनेको त theta one minus theta two हो नि त होइन। त्यो थीटा वान भनेको के हो त एम्प्लिट्युड अफ के हो त Z1 minus theta two भनेको त एम्प्लिट्युड अफ के हो त Z2। भनेपछि देयरफोर के रहेछ त त्यसो भनेको एम्प्लिट्युड अफ के हो त Z1 by Z2 भन्नु चाहिँ के रहेछ त एम्प्लिट्युड अफ के त Z1 minus amplitude of के रहेछ? Z2 रहेछ। यो अहिलेसम्म सोधेको छैन, यो सोध्नु पनि सक्छ। यो भयो भने चाहिँ के गर्ने, यो कसरी प्रुभ गर्ने भन्दा अब 1 मार्क्समा सोध्यो भने डाइरेक्टली यति गरिहाल्यो, गरे भइहाल्यो। 2 मार्क्स जतिमा सोध्यो भने चाहिँ के गर्ने भने let Z1 equal to यो मान्ने, Z2 equal to यो गर्ने, अनि amplitude of Z1 equal to theta 1 भन्ने, एम्प्लिट्युड अफ Z2 भनेको थिटा 2 भन्ने, अनि Z1 into Z2 भनेको डाइरेक्टली यो स्टेप लेखिदिने, R1 R1 R2 cos theta 1 plus theta 2 plus I sine theta 1 plus theta 2 गर्ने, अनि त्यसको amplitude of Z1 dot Z2 भनेको theta 1 plus theta 2 गर्ने, त्यसपछि त्यही स्टेप गरिदिइहाल्ने है। 2 मार्क्स जतिमा सोध्यो भने त्यसरी गर्ने, 1 मार्क्स सोध्यो भने डाइरेक्टली यही गरे पनि पर्छ, हुन्छ, केही फरक पर्दैन। ओके, अब हामीलाई जहिले पनि सोधिरहेको छ स्टेट the के त डिमोर्भिज थ्योरम भन्छ। डिमोर्भिज थ्योरमको स्टेटमेन्ट लेख भनेर सोधिरहेको हुन्छ 1 मार्क्समा, प्रायः सोधिरहेकै हुन्छ यो। इफ के हो त एन is any के हो त positive integer r cos theta plus I sin theta होलको पावरमा एन भयो भने यो एनले के छ, यसको पनि यसलाई पनि मल्टिप्लाई गर्छ, यसलाई सबैलाई मल्टिप्लाई गर्छ भन्छ। आरको पावर एन हुन्छ, यसलाई चाहिँ पावरमै गर्छ, अनि यहाँ चाहिँ थिटा छ नि त होइन, त्यसको थिटाको अगाडि जान्छ भनेपछि के त cos n theta plus I sine n theta। ल, यसैलाई हामी डिमोर्भिज थ्योरम भन्ने भयो है। If n is any positive integer हो भने r cos theta plus I sine थिटाको whole पावरमा an छ भने त्यो एनले के गर्छ, आरलाई आरको पावर एन बनाउँछ, अनि थिटा भाटामा चाहिँ के त एन थिटा भने मल्टिप्लाई गर्न जान्छ भने यसैलाई हामी के भन्छ डिमोर्भिज थ्योरम भनेर भन्ने भयो। ओके, ल क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि express the following complex number in the polar form as well as the Euler form भनेको छ। पोलार फर्म सँगसँगै के गर्नु पर्यो अरे युलर फर्ममा के त रिप्रेजेन्ट गर्नु पर्यो भनेर भनेको छ हामीलाई हो। त्यसो भने क्वेसन नम्बर एमा के भनेको छ त तपाईँको भन्दाखेरि 2 प्लस 2 i भनेर दिएको छ हो। यसलाई त पहिला सुरुमा तपाईँले कस्तो फर्ममा लेख्नु पर्यो, यो भनेको एक्स प्लस I Y होइन। Let z equal to x plus I y equal to कति हो त 2 प्लस 2 आई। अब तपाईँलाई पोलार फर्म भने त के हो त भन्दाखेरि आर र थिटाको फर्ममा निकाल्नु पर्यो होइन। त्यसो भने हेयर अब यहाँ एक्स भनेको कति छ 2 छ, वाइ भनेको कति छ 2 छ। अब तपाईँलाई चाहियो आर, आर भनेको रुट अन्डर के हो x square plus y square, यो भने रुट अन्डर 2 को स्क्वायर प्लस 2 को स्क्वायर हो। यो भनेको रुट अन्डर कति भयो 8 भयो। देयरफोर are भन्नु त रुट अन्डर 8 भने 2 रुट 2 हो, 2 रुट 2। अब तपाईँलाई के चाहियो एङ्गल चाहियो, एन्ड टेन थिटा भनेको के हो, टेन थिटा भनेको why by x हो। त्यसो भने tan theta equal to y भनेको कति छ 2 बाई एक्स भनेको कति छ 2, टेन थिटा इक्वल टु कति हो त 1। त्यसो भने theta equal to tan inverse of 1 अथवा 1 भनेको कतिको भ्यालु हो 45 को भ्यालु हो। भने त के त थिटा इक्वल टु 45 लेखे नि भयो, पाई बाई 4 लेखे पनि भयो। त्यसो भने तपाईँलाई चाहिएको के हो त polar form, the polar form is the polar form भन्ने त के हो त is Z equal to के हो त r cos theta plus I sine theta हो। यो भने आर भनेको कति छ हामीसँग 2 रुट 2, अब कस थिटा भनेपछि कस कति भयो त पाई बाई थिटाको ठाउँमा pi by 4 plus I sine theta भनेर थिटाको ठाउँमा कति छ पाई बाई 4। यो चाहिँ तपाईँको पोलार फर्म हो। युलर फर्म भनेको के हो त, युलर फर्म भनेको कति हुने भयो त्यसो भने युलर फर्म is के त जेड इक्वल टु के त आर इको पावर I थिटाको फर्ममा लेख्नु पर्यो। आर भनेको कति छ 2 रुट 2 इको पावर I theta भनेको कति हो त्यसो भने पाई बाई 4। भनेपछि यसलाई हामी के भन्छौँ त युलर फर्म भन्छौँ। यो चाहिँ के हो त पोलार फर्म हो। ठिक छ, कुरा बुझ्यो? ओके, त्यसो भने अर्को नेक्स्टमा जाउँ। तपाईँले अर्को त्यहाँनिर क्वेसन अलिक फरक जस्तो देखिया होला, एफ नम्बरको अलिक फरक देखिया छ, हेर्नुहोस् त एफ नम्बरको अलिकति फरक देखिया छ। 1 प्लस I by के हो त 1 माइनस I छ यो, जेड इक्वल टु यसलाई 1 plus I by 1 minus I गरौँ। यसलाई यो फर्ममा लानु पऱ्यो, एक्स प्लस आइवाईको फर्ममा लानुपर्छ।
त्यसो भने के गर्ने? ऱ्यासनलाइज गर्ने, डिनोमिनेटरले ऱ्यासनलाइज गर्ने भनेपछि 1 plus I by 1 plus I हुने भयो होइन। त्यसो भने 1 प्लस आईको स्क्वायर भनेको त के त 1 square plus 2 I plus के हो त आईको स्क्वायर हुने भयो। यो भनेको त के त 1 को स्क्वायर माइनस आईको स्क्वायर हुने भयो हो। त्यसो भने 1 को स्क्वायर भने 1 भइहाल्यो, 2 आई भइहाल्यो, I square भने माइनस 1 बाई यो भनेको 1 भयो, माइनस I square भनेको माइनस 1, यो र यो पनि के भयो क्यान्सल भयो, 2 I by यो भनेको कति आयो त 2 आयो, 2 2 पनि के भयो क्यान्सल भयो, यो भनेको कति त आई आयो। देयरफोर जेड भनेको कति हो त 0 प्लस 1 डट I हो। अब के गर्नुहोस्, यसरी नै के गर्नुहोस्, एक्स भनेको कति छ 0 छ, वाइ भनेको कति छ 1 छ। यही तरिकाले बिस्तारै के गर्नु काम गर्दै जानु पर्यो। एफ नम्बर पनि यसरी गर्नु होला, जेडको फर्ममा मैले लग्दै त्यसलाई त्यसरी काम गर्न सक्नुहुन्छ है। ओके, अब फेरि यसको यहाँनिर ठिटा निकाल्ने बेला होइन, ल मैले भने ठिटासम्म निकाल्दै मैले। अब आर भने रुट अन्डर के हो त x square plus y square भइहाल्यो, X square plus y square x भनेको कति छ 0, 1 को स्क्वायर भनेपछि यो 1 आइहाल्यो होइन। Tan theta equal to y by x हो, के आयो भनेर टेन्सन पर्दैन, वाइ भने 1 छ, एक्स भनेको 0, समथिङ बाई 0 भनेको इन्फिनिटी हो। टेन कतिको भ्यालु इन्फिनिटी हो त टेन 90को भ्यालु इन्फिनिटी हो, theta equal to pi by 2। अब तपाईँको पोलार फर्म भनेको के हुने भयो त 1 cos pi by 2 plus I sine pi by 2 हुने भयो। त्यसपछि युलर फर्म चाहिँ के हुने भयो त 1 डट इको पावर I pi by 2 हुने भयो है। त्यसरी के गर्नुहोस् फर्म निकाल्नु होला। अर्को हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर याचमा हेरौँ त। याचको अलिकति डिफ्रेन्ट टाइपको छ। 1 minus I by 1 plus I, यसलाई नै हामीले के गरौँ जेड लेट गरौँ। यो भने रुट अन्डर के हो त 1 minus I by 1 plus I हुने भयो। यसलाई हामी यहीँ ऱ्यासनलाइज गरिदिउँ सहिलो हुन्छ। भनेपछि डिनोमिनेटरको ऱ्यासनलाइज भनेको त 1 प्लस छ भनेपछि माइनसले ऱ्यासनलाइज गरौँ, माइनस I. Okay, यो भनेको के हुने भयो त 1 माइनस आईको whole square by 1 square minus I square. अब यसलाई टुक्राइदिने हो भने त 1 माइनस आईको whole square whole by root अन्डरभित्र यो 1 स्क्वायर भने 1 भइहाल्यो, I square भने माइनस 1 भइहाल्यो। यसले यसलाई के गरौँ क्यान्सल गरौँ रुटले 2लाई होइन। त्यो भनेको 1 माइनस I by यो भनेको रुट अन्डर 2 आयो। देयरफोर जेड इक्वल टु त 1 by root under 2 minus 1 by root under 2 I आयो होइन। त्यसो भने त हियर त्यसो भने के हो त एक्स भनेको कति रहेछ z equal to x plus IY equal to कति भयो त 1 by root under 2 minus 1 by root under 2 I। यो भनेको के हुने भयो त एक्स इक्वल टु कति छ 1 by root under 2, y भनेको कति छ हामीसँग minus 1 by root under 2। हेर्नुहोस् है त। अब नाउ त्यसो भने आर भने त के हो रुट अन्डर के हो x square plus y square, यो भनेको रुट अन्डरभित्र 1 बाई रुट अन्डर 2को whole square minus plus minus 1 by root under 2को whole square हो। यो भनेको रुट अन्डर 1 बाई 2 भयो रुटले काट्दाखेरि plus 1 by 2, 1 by 2 plus 1 by 2 भनेको 1। देयरफोर आरको भ्यालु भनेको कति आयो त 1 आयो। त्यसै गरी अब हामीलाई के चाहियो again tan theta equal to y by x, y भनेको कति छ हामीसँग minus 1 by root under 2 by 1 by x भनेको रुट अन्डर 2, यो काट्दा कति भयो त माइनस 1। त्यसो भने थीटा इक्वल टु कति भयो, कति हुने भयो त हामीलाई थीटा इक्वल टु कति भयो यो भनेको टेन इन्भर्स अफ के हो त माइनस 1। देयरफोर थीटाको भ्यालु कति आउने भयो तपाईँको 315 आयो होइन। थीटा इक्वल टु 315। अब यसलाई हामीले स्ट्यान्डर्ड फर्ममा लेख्ने हो भने के हुने भयो त भन्दा यो 7 बाई 4 पाई हुने भयो है। यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्न तपाईँले केही गर्नु पर्दैन, के लेख्यो होला जस्तो लाग्ला, पाई बाई 180 हुन्छ, पाई बाई 180 भयो। यसलाई हामीले कतिले मल्टिप्लाई गर्छौँ 315, 315 गर्नुहोस्, यसले काटकुट गर्दा 7 बाई 4 पाई आउँछ। जतिलाई पनि जति आउँछ त्यसलाई कतिले मल्टिप्लाई गरिदिने 315ले मल्टिप्लाई गरिदिने है। भनेर जति आउँछ होइन के अरे जति भ्यालु छ त्यसले चाहिँ के त कसलाई मल्टिप्लाई गर्ने पाई बाई 180लाई मल्टिप्लाई गरिदिने, त्यहाँबाट स्ट्यान्डर्ड फर्म आइहाल्छ।
अब यहाँ लाग्ला यसलाई कास्ट रुलबाट जानु पर्यो है। तपाईँले एउटा यसलाई अब कास्ट रुल हेरे पनि भयो, होइन भने अब यो tan inverse of -1 गर्दा त तपाईँलाई के आउँछ त्यहाँनिर माइनस क्यालकुलेटरले -45 भनेर भन्छ। एङ्गल हामीलाई माइनसमा हुँदैन, त्यही भएर यसको चाहिँ तपाईँको पिरियोडिसिटी के हो, तपाईँको 180 हो टेनको। तर 180मा -45 घटाइदिने चेक गर्ने, 180मा -45 के अरे +45 गर्ने चेक गर्ने होइन। अनि नभए अब त्यसले पनि दिएन भ्यालु -1 दिएन भने 360मा जाने, 360मा एकचोटि -45 हेर्ने, अर्कोचोटि के त 360मा कति गर्ने प्लस के त 45 हेर्ने, त्यसरी हेरे हुन्छ है। दिन्छ कि दिँदैन त्यसले भ्यालु चेक गर्नु, कतिले देला ल हेर्नुहोस् त भन्नु है। 360 माइनस 45 भनेपछि 315 हो नि होइन। ल 315मा हेर्नु 10 10 315 गरौँ, 315 गर्दा कति आयो -1 आइहाल्यो। यदि कास्ट रुल आउँदैन भने यो तरिकाले जानु होला है। के गर्ने, यसको पिरियोडिसिटी कति हो रे 180 हो। त्यो एकतालि 180मा यहाँ कति आयो -45 आउँछ। यो भनेको 180मा -45 गर्नुहोस् एकचोटि होइन, कति आउँछ त्यसले दिन्छ कि दिँदैन भ्यालु चेक गर्नुहोस्। 180मा +45 गर्नुहोस् अनि त्यो जति आउँछ त्यसलाई 10मा लगाएर राख्नुहोस्, -1 आउँछ आउँदैन चेक गर्नुहोस्। यो पनि आएन भने अब 360मा जानुहोस्, 360मा -45 गर्नुहोस् अनि भ्यालु चेक गर्नुहोस्, त्यसले दिन्छ कि दिँदैन चेक गर्नुहोस्। त्यसले पनि दिएन भने 360मा 45 जोड्नुहोस्, त्यसले दिन्छ कि दिँदैन हेर्नु होला। यति हेरेपछि यति चाँडो हेर्ने हो भने त पुगिहाल्छ। यदि कास्ट रुल आएन भने, कास्ट रुल आयो भने त कास्ट रुलको तरिकाले जान पाइहालिन्छ है। ओके, त्यसो भने त अब यो भनेको त polar form is के हो त जेड इक्वल टु के हो त r cos theta plus I sine theta हो। आर भनेको कति छ हामीसँग 1, कस कति त थिटा भनेको 7 pi by 4, I sine 7 pi by 4। The Euler form is के त, युलर फर्म is के हो त त्यसो भने z equal to r equal power I theta हो। आर भनेको 1 इक्वल पावर I थिटाको ठाउँमा कति 7 पाई बाई 4। ल के भनेको छ, express the following complex number Euler form as well as के भनेको छ Euler form as well as के भनेको छ एक्स प्लस आइवाई फर्म रे। Euler form as well as x plus iy फर्ममा लग्नु भनेको छ। एमा के छ हामीसँग questions 3 cos 60 plus I sine 60 हुने भयो। हेर्नुहोस् अब यहाँ त तपाईँलाई केही गर्नै पर्दैन। अब यो युलर फर्ममा जाने भने आरको भ्यालु कति छ 3 छ होइन। त्यसपछि ठिटाको ठाउँमा कति छ 60 छ होइन। यो भनेको युलर फर्म भनेर त डाइरेक्टली here यहाँ के छ हामीसँग, हियर तपाईँको आर इक्वल टु 3 छ, अब ठिटाको ठाउँमा कति छ 60 छ, 60 भनेको पाई बाई 3 हो। त्यसो भने युलर फर्म भनेको त के हो त, the Euler form is z equal to के हो त are equal power I theta हो। यो भनेको के हो भने त्यसो भने आर भनेको छ 3 इक्वल पावर I theta भनेपछि पाई बाई 3, यो युलर फर्म भयो। ओके now अब एज वेल एज हामीलाई के भनेको छ एक्स प्लस आइवाईको फर्ममा अरे। एक्स प्लस आइवाईको फर्म भनेपछि के गर्नु पर्यो हामीलाई z equal to 3 cos 60 plus I sine 60, 3 cos 60 को भ्यालु कति भयो त, cos 60 को भ्यालु कति हो 1 by 2 plus I sine 60 by 2 3 by 2। अब यतिमै छोड्दै भइहाल्यो, यही नै हो भ्यालु, अथवा 3ले मल्टिप्लाई गरे पनि भित्र हुन्छ। 3ले मल्टिप्लाई गऱ्यो भने 3 by 2 plus I 3 root 3 by 2। यो चाहिँ तपाईँको के हो त एक्स प्लस आइवाईको फर्म भयो। अर्को हामीले डीको गरौँ एउटा है, क्वेसन नम्बर डीको गरौँ। डीमा के भनेको छ हामीसँग भन्दाखेरि 2 cos minus 45 plus I sine कति त माइनस 45, 2 यसमा 2 रहेछ हो। अब यसलाई के गर्न सकिन्छ त, यो भनेको त माइनस 45 दिएको छ, पाइको ठाउँ माइनस 45 भनेपछि यसको युलर फर्म के हो त, the Euler form is Euler form, यसलाई के स्टेप बनाइदिउँ न, युलर फर्म भन्दा पनि यसलाई यस्तो गरिदिउँ ल।
2 कमन तान्दिउँ त ल, z equal to 2 common तान्दिउँ। कस 45 भने त, कस 45 भने तपाईँको के हो त भन्दाखेरि कस माइनस 45 भनेको त कस नै 45 भइहाल्यो, साइन माइनस 45 भने माइनस I sine 45 हुने भयो। अब यहाँनिर एउटा कुरो थाहा पाउनु पर्यो ल, एउटा कुरो के भने इको पावर I theta भनेको चाहिँ cos theta plus I sine theta हो भने eco power minus I theta भनेको चाहिँ के हो त cos theta minus I sine theta हुन्छ ल। यहाँ माइनस I यहाँ माइनस I छ भनेपछि यसको युलर फर्म भनेको के भयो त, Euler form is z equal to r eco power I theta हो। यो भनेको आर भनेको कति छ 2, इको पावर I theta ठाउँमा कति छ 45, 45 भनेको पाई बाई 4 भनेपछि माइनस यहाँ माइनस भएपछि के त यहाँ अगाडि माइनस हुन्छ I pi by 4, यो युलर फर्ममा। भनेपछि now Z equal to त्यसलाई खोलिदिउँ 2 कस 45 भनेको 1 by root 2 minus I sine 45 भनेको 1 बाई रुट 2, यो भनेको अब 2 by root 2 I 2 by root 2, यो भनेको दुईवटा रुट 2 हो नि होइन, माथिको 2 भनेको दुईवटा रुट 2 हो भनेपछि के त एउटा रुट 2 रुट 2 काट्यो भनेपछि के त रुट 2 मात्र बच्यो माइनस यसमा पनि दुईवटा रुट 2 भनेपछि रुट 2 रुट 2 काट्यो भनेपछि रुट 2 आई। ल यसरी काम गर्न सक्नु पर्यो। नम्बर 3 मा के भनेको छ, simplify using Euler formula. Euler फर्मुलाबाट के गर्ने, सिम्प्लिफाई गर्ने। ए को हेरौँ त, एमा के भनेको छ cos 32 plus I sin 32, त्यसपछि के हो त cos 13 plus I sin 13। यो भने त के छ र, केही पनि होइन। 32 भने त के हो त ल भन्नुहोस् त, यो भनेको त युलर फर्ममा जाने भने त 32 आई हो नि त होइन, इको पावर 32 आई, यो भनेको इको पावर 13 आई। ल हेर्नुहोस्, यो भने त बेस सेम छ भने पावर जोडिन्छ 32 प्लस 13 अनि I common तान्नु ल। यो भनेको कति इको पावर कति भयो त 5 होइन 4, 45 आई भयो। ल हेर्नुहोस्, यसलाई कस्तो फर्ममा छ भनेको छ, सिम्प्लिफाई गर भनेको छ, यत्तिकै छोडिदिए पनि भयो। अथवा यो भनेको के हो त तपाईँको, यो भनेको त आरको ठाउँमा 1 छँदैछ, cos 45 plus I sin 45 हो। cos 45 भनेको 1 by root 2 plus I sin 45 भनेको पनि 1 बाई रुट 2। ल यही हो एन्सर, सकियो कुरो। ओके, डीमा के भनेको छ भने cos 3 theta plus I sin 3 theta अनि cos theta minus I sin theta whole by cos theta plus I sin थिटाको whole square भनेको छ। अब यसलाई युलर फर्मबाट गर्यो भने हामीलाई इको पावर यो भनेको 3 थिटा I भयो, यो भनेको इको पावर यहाँनिर माइनस आयो भनेपछि माइनस थिटा I भयो। यो भनेको के भयो त इको पावर कति भयो त थिटा आईको स्क्वायर भयो। ल यो भनेको इको पावर कति 3 theta I minus theta I भयो। यो भनेको त मल्टिप्लाई गर्दा के त भित्र मल्टिप्लाई गर्दा 2 थिटा I भइहाल्यो नि होइन। यो भनेको इको पावर 2 थिटा I भयो, यो भनेको नि इको पावर 2 थिटा I भयो, यो त कट भयो भनेपछि इक्वल टु 1। ल यसरी हामीले के गर्न सल्भ गर्न सक्छौँ। ल डिमोर्बिज थ्योरमबाट के त सल्भ गर भनेको छ हामीलाई। डिमोर्बिज थ्योरमले के भन्छ अरे, पहिला त थाहा पाउनु पर्यो r cos theta plus I sin theta whole पावरमा an छ भने यसलाई पनि आरले आरको power n cos n theta plus I sin n theta, यसरी हामीले के गर्छौँ यो फर्मलाई के भन्छ डिमोर्बिज थ्योरम भन्ने भयो है त। त्यसपछि नम्बर 1 मा हेरौँ त, एमा के भनेको छ हामीसँग 2 cos 15 plus I sin 15 को होल पावरमा कति भनेको छ 6 भनेको छ। अब यसलाई त हामीले के गर्न सक्छौँ भने 2 को पावर 6 भयो भने cos के त 15 इन्टु 6 अथवा 6 into 15 plus I sin 6 into के त 15 होइन। यो भनेको कति त 2 को पावर 6 भनेको कति हो, 2 को पावर 6 नै राख्नु 64 हो अथवा 2 को पावर 6 नै राखेको हुन्छ। यो 6 भनेपछि कति cos 90 हुने भयो हो, अनि त्यसपछि प्लस I sine 90 हुने भयो भनेको 64 cos 90 को भ्यालु कति हो 0, I sine 6 90 को भ्यालु कति हो त 1 हो, भनेपछि यसले भित्र मल्टिप्लाई गर्ने 64 आई भयो। ल।
यसरी चाहिँ हाम्रो डिमोर्भिज थ्योरम युज भयो भनेको छ। नेक्स्टमा डीमा हेर्नु त, डीमा के भनेको छ? Cos 9 degree plus I sine 9 डिग्रीको whole पावरमा कति हो त? 40 भनेको छ। यसमा आर दिएको छैन, केही फरक पर्दैन, आर नदिए आर भनेको 1 हो। त्यसरी cos 9 into कति त? 40 plus I sine 9 into कति हो त? 40। ओके, त्यसो भनेको 9 इन्टु 40 भनेको कति? 36 भनेपछि 360, cos 360 plus I sine 360। Cos 360 भनेको कति हो? 1, I sine 360 भनेको 0, यो भनेको के त? 1 आयो। ओके, क्वेसन नम्बर ईमा हेरौँ त, ईमा के भनेको छ? अलिक फरक टाइप छ। 1 प्लस आईको पावर 20 हो। अब यसलाई तपाईँले आर निकाल्न पर्यो, ठिटा निकाल्न पर्यो यसलाई पहिला सुरुमा त। हेर्नुहोस् है त, here x equal to कति छ हामीसँग? एक्स इक्वल टु 1 छ, why equal to कति छ? 1 छ। त्यसो भने आर इक्वल टु कति? Root under x square plus के त? Why square. यो भनेको 1 को स्क्वायर प्लस 1 को स्क्वायर, यो भनेको कति त? रुट अन्डर 2 भयो। टेन थिटा इक्वल टु कति भयो त? Why by x, यो भनेको त 1 बाई 1 भनेपछि थिटा भनेको कति हो त? Theta equal to pi by 4 आयो, 45 आयो। भनेपछि त यति पुरै भित्रको पार्ट भनेको त के रहेछ त? जेड भनेको भन्नुहोस् त, पुरै भित्रको पार्ट भनेको त z equal to 1 plus आईको पावर 20 भने त यो भने त आर कस थिटा हो नि होइन। आर कस थिटा भनेपछि आर भनेको कति छ हामीसँग? रुट टू कस थिटा भनेपछि कस थिटाको ठाउँमा कति छ? 45 प्लस I sine थिटाको ठाउँमा कति छ हामीसँग? 45 होल पावर 20। अब त्यसो भने रुट अन्डर टूको पावर 20 भयो, cos 20 into 45 plus I sine 20 into 45 हो। 20 इन्टु 45 गर्नुहोस् कति आउँछ होइन। 20 इन्टु 45 गर्नुहोस् भनेपछि कति? 180 आउँछ होइन। 180 भने कस 180 भनेको कति हो? यो भनेको रुट, यो भनेको टूको पावर 1 बाई 2 डट भनेपछि टूको पावर 10 भयो। यो भनेको कस 180, कस 180 भने माइनस 1 हुन्छ, प्लस I sine 180 भनेको कति त? 0 हुन्छ। भनेपछि माइनस टूको पावर 10 एन्सर हुँदो रहेछ। भनेपछि युजिङ के त डिमोर्भिज थ्योरम के भनेको छ? Find the square root of के त? नम्बर 1 मा के भनेको छ? 4 प्लस 4 रुट 3 I भनेको छ हो। अब यसलाई हामीले त के गर्थ्यौँ, यो लेट के भनेको थियौँ? Z equal to 4 plus 4 root 3 I होइन। यो भनेको के हो त? एक्स प्लस I Y हो होइन। हियर त्यसो भने के छ हामीसँग? X equal to 4, y equal to कति? 4 रुट 3। अब हामीले आर निकाल्नु पर्यो। आर भने त के हो त? Root under x square plus y square. यो भने रुट अन्डर एक्स स्क्वायर भनेको कति छ? 4 को स्क्वायर प्लस के हो त? 4 रुट 3 को स्क्वायर। यो भनेको कति आयो? 16 आयो, प्लस 16 इन्टु कति त? 3 है। 16 16 इन्टु 3 भनेपछि कति? 48 प्लस 16 भनेको कति हो त? रुट अन्डर 64। यो भनेको कति त? 8 है। एन्ड कति त? Tan theta equal to y by x. Y भनेको कति छ हामीसँग? वाइ भनेको 4 root 3 by 4, 4 4 cancel गरौँ भनेपछि कति आयो? Root 3। Theta equal to के त? Tan inverse root 3। Therefore theta कतिको भ्यालु हो? रुट 3 भनेको 60को भ्यालु हो, 60। अथवा यो भनेको के हो त? पाई बाई कति हो त? 3 हो, पाई बाई 3। ओके, त्यसो भने अब हामीलाई पहिला त केमा लानु पर्यो? पोलार फर्ममा लानु पर्यो। पोलार फर्ममा लाने भने then त्यसो भने पोलार फर्म यसको के हो त? 4 प्लस 4 रुट 3 हो। यसको पोलार फर्म भनेको के हो त? R cos theta plus I sine theta. आरको ठाउँमा कति छ हामीसँग? 8 कस थिटा, कस थिटाको ठाउँमा मैले 60 नै राखेँ ल, पाई बाई 3 राखे नि हुन्छ, प्लस I sine 60। यो चाहिँ यसको के त? पोलार फर्म भयो। अब हामीलाई के भने हो त भन्दाखेरि स्क्वायर रुट निकाल भने हो। त्योभन्दा पहिला हामीले के गरौँ? जेनरल फर्ममा रिप्रेजेन्ट गरौँ। जेनरल फर्ममा रिप्रेजेन्ट गर्ने हो भने त, जेनरल फर्ममा रिप्रेजेन्ट गर्ने हो भने त के गर्थ्यौँ हामीले? त्यहाँ 8 है, कस के त? कस 60 प्लस के त 2n हैन, त्यसपछि पाई हैन, 2 पाई एन एड गरेका थियौँ। त्यो भनेको त के भनेको थियौँ हामीले 360 हो, अनि डट के पनि भनेको थियौँ डिग्रीको केसमा चाहिँ, रेडियनको केसमा चाहिँ के त 2 पाई एन भनेको थियौँ है। अब तपाईँले डिग्रीमै राख्नुहोस्, सहिलो हुन्छ त्यो भएपछि। प्लस I sine 60 plus के त 360 के। ओके, यो फर्म भयो। अब हामीलाई स्क्वायर रुट फाइन्ड आउट गऱ्यो भने स्क्वायर रुट भनेको मतलब त यसको पुराको के त स्क्वायर हो नि त, रुट अन्डर स्क्वायर हो नि त। रुट अन्डर स्क्वायर भनेको के हो त 1/2 पावरमा। देयरफोर त्यसो भने 4 प्लस 4 रुट 3 को पावरमा 1/2 हुने भयो। 1/2 भनेपछि यसलाई पनि बिग ब्राकेट लेखेँ मैले, 8 cos 60 plus 360 k plus I sin हैन 60 प्लस 360 k को होल पावरमा के भयो त भन्दाखेरि 1/2 भयो है। अब यसलाई चाहिँ डिमोर्बिज लगाउने हो भने त, के भयो त 8 को पावरमा 1/2 हुने भयो हो। कस यहाँनिर 1/2 60 plus 360 k plus I sin 1/2 60 plus 360 के हुने भयो। डिमोर्बिजले के भन्थ्यो भनेको थियो हामीले, डिमोर्बिज थ्योरमले यदि आर कस के अरे आर कस थीटा प्लस के हो त r cos theta plus I sine थीटाको whole पावरमा के हो त एन भन्नुको मतलब त के हुन्छ अरे आर को पावरमा एन अनि के त cos n theta plus I sine n theta हुन्छ भनेको थियौँ। त्यही भएर हामीले के त पावरलाई चाहिँ के गर्यौँ अगाडि लिएर आयौँ है। त्यसो भने त 8 को पावर 1/2 नै राखौँ हामीले, 8 को पावर 1/2। अब यो कसले 1/2 ले भित्र मल्टिप्लाई गरिदिने भने के हुने भयो त cos 60 plus 360 k by 2 हुने भयो हैन, plus I sin 60 plus 360 k by 2। Okay, अब यसलाई सानो फर्ममा लगे नि हुन्छ। यो सानो फर्ममा लगाउने भने के हुने भयो त 8 को पावर 1/2 cos 60 भनेपछि यहाँ 2 कमन तान्ने भने त 30 प्लस 180 के भयो plus I sin 30 plus 180 के हो त के, यो फर्म भयो हुन्छ है। त्यसो भने अब हामीलाई त कतिवटा स्क्वायर रुट भनेपछि कतिवटा सोल्युसन आउनु पर्यो, हामीलाई दुईवटा सोल्युसन आउनु पर्यो। भनेपछि when के इक्वल टु कति राख्छौँ, k equal to 0, k equal to 0 राख्ने हो भने अब एउटा हामीलाई रुट 1 भनेको z1 ल रुट 1 z1 के आउने भयो त हामीलाई के को ठाउँमा 0 राख्दाखेरि 8 को पावर 1/2 cos 30, यो पुरै पावर कति भयो त यो पुरै के को ठाउँमा 0 राख्ने भने त 0 इन्टु समथिङ भनेको त 0 भयो plus 0 I sine 30 plus 0 हो। यो भनेको 8 को पावर 1/2 भनेको कति हो 2 √2 हो नि त हैन, 2 √2। cos 30 भनेको कति हो, cos 30 भनेको कति हो √3/2 हो cos 30 भनेको है, प्लस I sine 30 भनेको 1/2, 2 कमन लिएर फालिदिने हो भने काटिदिने हो भने कति हुने भयो त रुट अन्डर 2 बच्यो बाहिर, भित्र कति √3 प्लस I. अब रुट 2 ले भित्र मल्टिप्लाई गऱ्यो भने कता √6 प्लस √2 हुने भयो है, I √2 हुने भयो। ओके, फेरि अब हामीले कति राखौँ for k equal to 1 z2 equal to कति हुने भयो त 8 को पावर 1/2 cos 30 plus के को ठाउँमा 1 राख्ने है, यहाँ यो फर्ममा लिएर गएर के को ठाउँमा कति राख्ने 1 राख्ने भनेपछि के त 180 इन्टु 1 भनेको 180 भइहाल्यो, plus I sine 30 plus 180 यो भनेको 2 √2 cos 30 plus 180 भनेको कति हुन्छ 210 plus I sine 30 plus 180 210 है। यो भनेको त 2 √2 cos 210 भनेको कति हो त क्यालकुलेट हान्नु है, माइनस √3/2 हुन्छ।
अनि यो भनेको साइन वान वान के 210 भनेको कति हुने भयो त? -1 बाई √2 हुन्छ आई। अब यो रुट टू रुट टूले भित्र मल्टिप्लाई गरिदिउँ त कति हुने भयो? अथवा के गर्नु पर्यो हामीले रुट टू तान्नु पर्यो होइन, टू रुट टू एलसिएम लिने हो भने ठिक छ। यहाँ राम्रै आइरहेको छैन हेर्नु है, यो सेम आएको छैन हेर्नु त एकतालि। कस 210 क्यालकुलेटर चेक गर्नु है, कस 210 भनेको √3 बाई 2, ठिक छ गुड। कस कति त के अरे साइन 210 भनेको कति -1 बाई 2, ल ठिक, -1 बाई 2 चाहिँ रहेछ है, यो रुट टू चाहिँ होइन, त्यही भएर यहाँ मलाई डाउट लागिरहेको छ। ल यहाँ चाहिँ 2 आई है। अब के गरौँ त्यसो भने 2 कमन लिएर काटिदिउँ त, त्यसो भने के त √2 माइनस √3 माइनस I भनेपछि अब हामीलाई चाहिएको दुईवटा सोल्युसन के रहेछ, एउटा यो भयो होइन, अर्को कति हुने भयो त यो हुने भयो। ल यसरी हामी स्क्वायर रुट निकाल्न सक्छौँ। क्वेसन ईमा के भनेको छ माइनस I हो, ल हेर्नुहोस् ईमा के भनेको छ माइनस I भनेको छ। अब माइनस I भनेको त यसलाई त हामीले लेट जेड इक्वल टु त के हो त त्यसो भने 0 प्लस प्लस माइनस 1 I हो नि त यो भनेको त होइन। त्यसो भने यो भनेको एक्स प्लस I Y भयो, देयरफोर यहाँ कति आयो एक्स भनेको 0, वाइ भनेको कति आयो माइनस 1 आयो, ठिक छ। त्यसो भने R equal to root under के हुने भयो त x square plus y square, यो भनेको कति हो त 0 स्क्वायर प्लस माइनस 1 को स्क्वायर, यो भनेको के भयो रुट अन्डर 1 इक्वल टु कति आयो 1। ओके, त्यसो भने tan theta equal to y by x, y भनेको कति छ minus 1 by 0, something by 0 के हुन्छ, समथिङ बाई 0 के हुन्छ इन्फिनिटी। इन्फिनिटी भनेपछि त थिटाको भ्यालु के भने तपाईँको कति हुनु पर्यो 90 हुनु पर्यो एउटा, कति टेन थिटा भनेको 90 भयो, अर्को कतिले भ्यालु दिन्छ टेन थिटा भनेको 90 भनेपछि अरू कतिले दिनु पर्यो ल भन्नुहोस् बाई 2 होइन, 270ले पनि दिँदो रहेछ अर 270ले पनि दिँदो रहेछ है। अब अर्कोले पनि दिन्छ त, ख्याल गर्नुहोस् है। तर यहाँ मैले किन यस्तो गरेँ भने अब हामीले यस्तो माइनस आएको केसमा अलिकति ख्याल गर्नुपर्छ। हेर्नुहोस् है, के ख्याल गर्नुपर्छ भन्दाखेरि यो 90 राख्दाखेरि हेर्नुहोस् है, पोलार फर्ममा ट्याक्क 90 राख्दा मिल्छ कि मिल्दैन चेक गर्नु पऱ्यो हामीले। भनेपछि हामीलाई त के हो त r cos theta plus I sine theta हो नि त होइन। त्यसो भने आरको ठाउँमा 1 राख्यौँ, ठिक छ, कस 90 राखौँ यहाँनिर प्लस I sine 90 राखौँ है। त्यसो भनेको त के हुने भयो त कस 90 भनेको त 0 भयो प्लस साइन 90 भनेको त 1 डट I हो ल, तर हामीलाई 1 डट I चाहियो हो त, माइनस 1 डट I चाहियो हामीलाई। हेर्नुहोस् है, भनेपछि हामीलाई 90 राखेर मिल्यो त, यो जस्टिफाई गर्दै यो कुरा गरेन भनेपछि अब हामीले के गरौँ 270 राखेर हेरौँ, 1 कस कति भयो त 270 प्लस I sine 270। अब कस 270 भनेको कति हो 0, साइन 270 भनेको कति हो माइनस 1 डट I. ल हेर्नुहोस्, भनेपछि त हामीलाई क्वेसनले जे भने हो ठ्याक्कै त्यो फर्ममा गयो गएन, ल माइनस आईको फर्ममा गयो भनेपछि कति राख्नुपर्ने चाहिँ यस्तो केसमा अब हामीलाई 270 राख्नुपर्ने रहेछ। यो कुरा थाहा पाउनु पर्यो। यसरी अलिकति ख्याल गर्ने, माइनसको केस आयो भने चाहिँ है, यो ट्याक्कै हामीले यहाँ आएको भ्यालु त्यहाँ पोलार फर्ममा लगेर राख्दाखेरि ठ्याक्कै जस्टिफाई गर्छ कि गर्दैन यो कुरा थाहा पाउनुपर्छ। होइन भने त्यो कास्ट रुल लगाएर गर्नु पर्यो है, कास्ट रुल भन्दा यही सहिलो हुन्छ मेरो विचारमा। ओके, त्यसो भने अब हेरौँ त, अब त्यसो भने त पोलार फर्ममा लग्ने हो भने त यो भनेको त 270 भने मैले के भने 3 पाई बाई कति हो 2 हो। यसलाई रेडियनमा लग्ने भने रेडियन तरिकाले काम गर्न मन लाग्छ भने रेडियनबाट जाउँ हामी है। यसलाई रेडियनमा लाने तरिका के भनेको छु मैले पाई बाई 180 लेख्ने इन्टु कति छ हामीलाई यहाँ जति आयो त्यतिले मल्टिप्लाई गर्ने 270 होइन। ओके, त्यसो भने यो 0 0 क्यान्सल भइहाल्यो, 9ले यसलाई कतिचोटि काट्छ दुईचोटि काट्छ, 9ले यसलाई कति तिनचोटि काट्छ भनेपछि 3 पाई बाई कति भयो त 2 भयो। यसरी रेडियनमा लान सकिन्छ है। ओके, त्यसो भने अब हामीले त यसलाई के गरौँ, पहिला पोलार फर्ममा लेखौँ। त्यसो भने then minus I भनेको त के हो त 0 माइनस 1 आई होइन। यो भनेको त आर कस थिटा, are भनेको कति छ हामीसँग 1, कस थिटाको ठाउँमा कति राख्नु पर्यो हामीले 3 pi by 2 plus I sine 3 pi by 2, यो भयो। अब यसलाई हामीले केमा लेख्न सक्छौँ, जेनरल फर्ममा लेख्न सक्छौँ। जेनरल फर्ममा लेख्ने भने the general form is z equal to लेखेँ मैले यसलाई। त्यसो भने के भन्नु पाइयो त्यो cos 3 pi by 2 plus, अब रेडियनकै फर्ममा लेख्ने भने कति हो त के डट 2 पाई अथवा 2 पाई के एड गर्नु पर्यो, अथवा डिग्रीमा लेख्ने भनेको त 360 डट के एड गर्नु पर्यो है, plus I sine 3 pi by 2 plus k dot 2 pi. यो चाहिँ के हो त जेनरल फर्म भयो। अब हामीलाई चाहियो त के त स्क्वायर रुट हो। स्क्वायर रुट भनेको त रुट अन्डर बोथ साइड हो होइन, रुट अन्डर जेड हो। रुट अन्डर जेड भनेपछि यो रुट अन्डर जेड भनेको कति 1 बाई 2, जेडको पावर 1 बाई 2 भनेपछि यतापट्टि हामीले के गर्नु पर्यो 1 बाई 2 राख्नु पर्यो होल पावरमा। Cos 3 pi by 2 plus त 2 pi k I sine 3 pi by 2 plus 2 pi k को होल पावरमा 1 बाई 2। अब डिमोर्बिज थ्योरम लगाउने हो भने त 1 बाई 2, यसको अगाडि 1 छ ल, मैले 1 नलेखेको केही फरक पर्दैन 1 नलेखेर। ओके, यसलाई डिमोर्बिज थ्योरम लगाउने हो भने त 1 को पावर 1 बाई 2 भइहाल्यो। कस कति भयो 1 by 2 3 pi by 2 plus 2 pi k plus I sine 1 by 2 3 pi by 2 plus 2 pi k। अब यति भएपछि तपाईँले यसलाई के त डिभाइडमा लिएर गएर 4 एलसिएम लिएर यताउता गरे पनि हुन्छ। अब यहीँनिर भ्यालु राखे पनि केही फरक पर्दैन। अब वेन कति राख्ने हो तपाईँले, when k equal to 0 राख्नु ल। त्यसो भने जेड वान भनेको के हुने बताऊ, त्यसो भने कस, अब त्यो त 1 को पावर 1 बाई 2 भनेको 1 भइहाल्यो। Cos 1 by 2 1 by 2 3 pi by 2 भयो, यो पार्ट त पुरै 0 भइहाल्छ के को ठाउँमा 0 राख्दाखेरि, plus I sine 1 by 2 3 pi by 2 भनेपछि 3 पाई बाई कति हो त 4 भयो। कस यो 3 पाई बाई 4 भनेको कति हो त 3 इन्टु 180 डिभाइड बाई कति हो त 4, त्यो भनेको कति 135 भयो ल। Cos 135 plus I sine 135। अब क्यालकुलेट हान्नुहोस् है, कस 135 भनेको कति हो, कस 135 भनेको कति, यो भनेको माइनस रुट 2 बाई 2 आयो क्यालकुलेटरमा। त्यसपछि साइन 135 भनेको, साइन 135 भनेको कति आयो त plus I root 2 by 2 आयो ल। Root 2 by 2 root 2 by 2 भनेको के हो त 1 बाई रुट 2 हो नि त, minus 1 by root 2 plus I 1 by root 2। अब कसरी आयो जस्तो लाग्यो, दुईवटा यो 2 भनेको दुईवटा रुट 2 हो, एउटा रुट 2 एउटा रुट 2 काट्यो 1 बाई रुट 2 भयो। यो मुनिको 2 भनेको दुईवटा रुट 2 हो, एउटा रुट 2 एउटा रुट 2 काट्यो, बच्यो कति एउटा रुट 2 है। ल अब वेन फेरि कति राख्नु पर्यो हामीले, के इक्वल टु 1, त्यसो भने जेड 2 भनौँ, के इक्वल टु 1 राख्ने हो भने cos 1 by 2 3 pi by 2 plus 2 pi हेर्नुहोस् है, plus I sine 1 by 2 3 pi by 2 plus 2 pi हुने भयो के को ठाउँमा 1 राख्ने भने यो भनेको त कस कति हुने भयो त 3 पाई। अब यसलाई हामीले यस्तो गरौँ न, उता मल्टिप्लाई गर्दा 4 7 पाई भयो माथि होइन, 7 पाई बाई 4 भयो plus I sine 7 pi by 4 हुने भयो भनेको। अब हेर्नुहोस् त 7 पाई बाई 4 भनेको कति हो, 7 इन्टु 180 डिभाइड बाई कति हो त 4 भनेको 315, 315, cos 315, cos 315 भनेको कति हो त root 2 by 2 plus sine 315, sine 315 भनेपछि कति आयो त माइनस रुट 2 बाई 2 I. यो भनेको नि अब रुट 2 बाई 2 भनेको 1 बाई रुट 2 होइन, यो माइनस यो भनेको नि के त 1 बाई रुट 2 I. ल हेर्नुहोस् यस्तो आयो।
भनेपछि एउटा के रहेछ, यो रहेछ सोल्युसन, अर्को के रहेछ, यो रहेछ रुट्स। अब यसलाई अझै एउटै फर्ममा लेख्न मन लाग्छ भने यहाँ के गर्नुहोस्, तपाईँले माइनस कमन तान्नुहोस् है। माइनस कमन तानिदिने, 1/√2 कमन तानिदिने हो भने त यो भनेको कति आयो त, 1 बच्यो त्यहाँनिर, त्यहाँ चाहिँ माइनस I बच्यो। ल हेर्नुहोस्, यहाँ पनि 1/√2 कमन तानिदिने भने त 1/√2 कमन तानिदिने भने त 1 बच्यो, माइनस I बच्यो। ल अब हामीलाई चाहिएको त रिक्वायर्ड रुट्स are के हो त, the required के हो त, the required square roots are यहाँ के आयो, नेगेटिभ आयो, यहाँ के आयो, पोजिटिभ आयो, भनेपछि plus minus 1/√2 1 minus I रहेछ। यसरी हामीले के गर्छौँ, स्क्वायर रुट निकाल्न सक्छौँ। यो मैले रेडियनबाट गरेँ, तपाईँले थिटाको भ्यालु त्यही 270 राखेर अहिलेको ए नम्बरको गरे जसरी गरे पनि हुन्छ है, त्यसरी गर्न पनि पाइन्छ। -2 minus 2 root 3 I भनेको छ। अब यहाँ एक्स भनेको कति छ, -2, वाइ भनेको कति छ, -2 √3 छ। ल हेर्नुहोस्, अब यहाँबाट आर त तपाईँले निकालिसकिहाल्नुहुन्छ, सकिन्छ। टेन थिटा इक्वल टु चाहिँ कति भयो त, why by x हो। यो भनेको -2 √3 बाई एक्स भनेको -2, यो चैट भनेपछि कति आयो त, √3 आयो हो। √3 भनेको हेर्नुहोस् है, √3 भने टेन कतिको भ्यालु हो? त्यसो भने त अब यहाँनिर हेर्नुहोस् त, R cos theta plus I sine theta हो। त्यसो भने कस तपाईँले 60 plus I sine 60, cos 60को value कति हो तपाईँलाई, 1/2, साइन 60को भ्यालु कति हो, √3/2। ल हेर्नुहोस्, अब त कुरो मिलेन, यस्तो आयो हामीलाई त, भनेपछि यसले त के गर्दो रहन्छ त, सेटिस्फाई गर्दो रहन्छ यो कुरो। भनेपछि अब कति होला अर्को भ्यालु चेक गर्नुहोस्। अब अर्को भ्यालु थाहा पाउने तरिका के हो, मैले भनेको छु तपाईँलाई। अब 180बाट तपाईँले 60 जोड्नुहोस् एकचोटि, 180मा 60 माइनस गर्नुहोस् भनेको छु, कासोल याद नगर्ने हो भने। 180मा 60 जोड्नुहोस् त कति हुने भयो त, 180मा 60 जोड्दा कति आयो, 240 आयो। अब 240ले एन्सर दिन्छ कि भनेर चेक गर्ने। 240ले अब यहाँनिर राख्नुहोस्, यहाँ कस 240 प्लस I sine 240, यो भनेको कस 240 भनेको कति हो हाल्नुहोस् त क्यालकुलेटर। कस 240 भनेको कति, -1/2 प्लस है साइन 240 भनेको, साइन 240 भनेको कति आयो त, -√3/2 आई आयो। ल हेर्नुहोस्, भनेपछि अब यहाँनिर दुइटै माइनस माइनस आयो भनेपछि के गरिदिउँ त भन्दाखेरि यहाँनिर हामीलाई माइनस नतानु 1/2 तानु, ल 1/2 अथवा ल माइनस माइनस के त 1/2 minus √3/2 I आयो। अब यहाँ त सर कहाँ बाई टू छ, त्यहाँ माथि टू छ भने मल्टिप्लाई गरिदिनुहोस् न, फोरले मल्टिप्लाई गरिदिनुहोस् ल माथि दुइटैमा होइन। भनेपछि के हुने भयो त, 2 माइनस 2 √3 भयो नि त। भने बुझ्यो? यहाँ त हामीलाई टू, अब यहाँ नभए टू तानिदिनुहोस् न कमन, यसमा टू तानिदिने भने के त माइनस टू तानिदिने भने त के त 1 प्लस √3 आई भयो। ल हेर्नुहोस्, अब यहाँ पनि के गर्नुहोस्, 1/2 नै कमन तानिदिनुहोस्, ल 1 प्लस √3 आई आयो। अब यहाँ आर छैन हामीलाई, यहाँ आर नराख्यो भने नमिले जस्तो लाग्यो तपाईँलाई। आर भनेको कति आउँछ भने मैले आर निकालिनँ, आर भनेको माइनस टूको स्क्वायर प्लस माइनस टू √3को स्क्वायर, यो भनेको कति आयो, 4 भयो, 4 त्यहाँ 12 16 भनेपछि 4 आउँछ, भनेपछि यहाँ बाहिर 4 हुन्छ क्या। त्यही भएर तपाईँलाई नमिले जस्तो लाग्यो, के गरे होला सरले जस्तो लाग्यो होला। यहाँ 4 भयो, ल अब यहाँ फोरले गरिदिनुहोस्, यो यसलाई दुईचोटि काटो ल भनेपछि माइनस टू 1 प्लस √3 आई आयो नि त। यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट भनेपछि 240 कहाँ पर्ला, यहाँ पर्ला, किनभने यो 90 हो, यो 180 हो, यो 270 हो, यो कति हो त 360 हो, यो 0 हो। ल हेर्नुहोस्, भनेपछि 240 यहाँ पर्छ। ल हेर्नुहोस्, किन अब कसरी 240 यहाँ पर्यो भन्दाखेरि हेर्नुहोस् है, हामीलाई दुइटै यो कस्तो छ माइनस माइनस, हेर्नुहोस् है माइनस टू माइनस टू √3, यो भनेको के हो त भन्दाखेरि माइनस एक्स आयो माइनस why आयो क्या नि यो भनेको। ल हेर्नुहोस्, माइनस एक्स माइनस why आयो भनेपछि त माइनस एक्स माइनस why त कुन क्वाड्रेन्टमा पऱ्यो? यहाँ दुइटै यो क्वाड्रेन्टमा त माइनस माइनस हुने, यो दुइटै। ल हेर्नुहोस्, माइनस कमा माइनस। यो क्वाड्रेन्टमा के हुन्छ हामीलाई नर्मल्ली? प्लस कमा माइनस हुने, के अरे प्लस कमा प्लस हुने भयो। यो भनेको के त माइनस प्लस हुने भयो। हेर्नुहोस् है, यो भनेको के हुने भयो तपाईँको? यो भनेको प्लस माइनस हुने भयो। अब हेर्नुहोस्, यहीँ पर्छ भने कसो त? अब यो तपाईँलाई दुइटै कोअर्डिनेट कहाँ दिएको छ? यो क्वाड्रेन्टमा आएको छ भनेपछि तपाईँको 60 त यो क्वाड्रेन्टमा पर्थ्यो, तपाईँको यहाँ परेन। ल हेर्नुहोस्, भनेपछि अब यो क्वाड्रेन्टमा पर्छ। यो क्वाड्रेन्टमा पर्ने भनेको तपाईँको के हो त भन्दाखेरि 180मा कति एड गर्नुहोस्? 60 आएको थियो, 60 एड गर्नुहोस्, 240। अनि चेक गर्नुहोस्, यो क्वाड्रेन्टमा पर्छ भने तपाईँले थाहा पाउनु पर्यो। अहिलेको क्वेसन पनि त्यही हो। अहिलेको क्वेसनमा के थियो हामीसँग भने हेर्नुहोस् है, यो भनेको तपाईँको सिएएसटी कासुलमा जाउँ। यो भनेको कस्तो आएको थियो हामीलाई भने यो भनेको 0, 0, -1 आएको थियो। यो भनेको प्लस प्लस माइनसमा आयो। प्लस माइनस भनेपछि कुन भयो त? यो क्वाड्रेन्ट भयो होइन। प्लस माइनस भनेपछि कुन क्वाड्रेन्ट भयो? यो क्वाड्रेन्ट भयो। यो क्वाड्रेन्टमा पर्ने भयो भनेपछि अब तपाईँले के गर्नुहोस्, यो भनेको 0 हो, यो भनेको 90 हो, यो भनेको 180 हो, यो भनेको 270 हो। भनेपछि 270 यहीँ ठ्याक्कै पर्दियो, 270 यहीँ ठ्याक्कै पर्दियो। 0 कमा -1 भनेपछि त त्यो 0 भनेपछि लाइन यो भयो, यहाँबाट -1 भनेपछि यहाँ पऱ्यो, यहाँनिर पऱ्यो। ल हेर्नुहोस्, यो 0 भयो भने 0 कमा -1 भने त यहाँ पऱ्यो भनेपछि यही 270 लाइनै पऱ्यो। ल हेर्नुहोस्, यसरी थाहा पाउनु पऱ्यो। अब तपाईँले त्यहाँनिर नर्मल्ली के थियो, अर्को के आएको थियो हामीलाई? 90 आएको थियो भनेपछि यो लाइनमा पर्ने पोसिबल थियो त? यो लाइनमा पर्ने पोसिबल थिएन, त्यो भएको कारणले यहाँ पऱ्यो। अब के यो तरिकाले जानु पऱ्यो के भने अहिले मैले भनेको तरिकाले चेक गर्दै गर्दै जानु पऱ्यो। अब कुन कुन क्वाड्रेन्टमा पर्छ भन्ने कुरा अब हामीलाई ऱ्यान्डमली यहाँ थाहा भइहाल्छ। ल हेर्नुहोस्, म तपाईँलाई क्वेसनमै सिकाइदिइहाल्छु यहाँनिर। ल, एक नम्बरको हामीलाई के भनेको थियो? एक नम्बरमा 4 + 4 √3 भनेको थियो। अब यो कहाँ पऱ्यो त? आई भनेपछि दुइटै प्लस प्लस भने यतातिर पऱ्यो भनेपछि अभियसली यहीँभित्र आउने भयो। हेर्नुहोस् होइन, अघि हामीलाई अर्को के -1 + √3 I भन्यो। अब यो भनेपछि के त? माइनस प्लस माइनस प्लस भनेपछि माइनस प्लस भनेको कहाँ पऱ्यो? यहाँ पऱ्यो। ल हेर्नुहोस्, यसको एङ्गल निकालेर हेर्नुहोस्, तपाईँले यसको एङ्गल निकालेर हेर्नुहोस्, यहीँभित्र आउँछ। यहाँ यो भनेको 90 हो, यो भनेको 180 हो। यसको चाहिँ एङ्गल यहीँभित्र आउँछ। यहीँभित्र भनेको अब 90देखि 180सम्म आउँछ। ल हेर्नुहोस्, चेक गरौँ। टेन थिटा इक्वल टु कति हो त? Why by x. Why भनेको कति आयो? ल हेर्नुहोस्, वाइ भनेको √3 बाई -1 भनेपछि माइनस √3 आयो। माइनस √3 भनेको कति भ्यालु? टेनको माइनस √3 भनेको कति? 120को भ्यालु। ल हेर्नुहोस्, 120 त कहाँ पऱ्यो? यहीँभित्र पऱ्यो। क्वाड्रेन्टको तरिकाले जानु पऱ्यो है। अब अर्को क्वेसनमा जाउँ। ल, -2 -2 √3 I। हेर्नुहोस्, दुइटै माइनस माइनस आयो भने दुइटै माइनस माइनस भनेपछि कहाँ पऱ्यो? यो क्वाड्रेन्टमा पऱ्यो। ल हेर्नुहोस् यहाँनिर। अब अहिले भर्खर हामीले 240 निकालेको थियो यसको। ल, 240 यहीँ परिहाल्यो ठ्याक्कै। अब अर्को क्वेसन छ तपाईँको डीमा 2i भनौँ। 2i भनेको 0 + 2i हो। यो भनेको एउटा के आयो? प्लस आयो, अर्को पनि के आयो? प्लस नै आयो हो। भनेपछि अब यो कहाँ पर्छ त? यही क्वाड्रेन्टमा पर्छ। हेर्नुहोस्, फर्स्ट क्वाड्रेन्टमा पर्छ। फर्स्ट क्वाड्रेन्टमा पर्छ भने ल हेरौँ हो कि नै। Tan theta equal to y by x। Y भनेको कति छ? 2 बाई एक्स भनेको छ 0। यो भनेको समथिङ बाई 0 भनेको इन्फिनिटी। थिटा इक्वल टु कति आयो त? 90 डिग्री आयो भनेपछि यही क्वाड्रेन्टमा परिहाल्यो। भनेपछि अब होइन भने 0, 2, यो भनेको कति आयो त? 0, 2। 0, 2 भनेको कहाँ पर्छ त? एक्स 0 why 2 भनेपछि यहीँ पऱ्यो, यही लाइन पऱ्यो भनेपछि 90मै पऱ्यो। ल ठ्याक्कै यही क्वाड्रेन्टमा छ। अर्को नेक्स्टमा इमा जाउँ त। इमा के भनेको छ? माइनस I. माइनस I भनेको त यो भनेको त कति त? 0 + -1 dot I हो नि होइन। यो भनेको कति त? 0, -1 भनेपछि 0, -1 कुन क्वाड्रेन्टमा पर्छ? 0, -1 यहाँ पऱ्यो भनेपछि यो लाइन त के हो त? 270मा आइहाल्यो। टाउको दुखाउनु पऱ्यो नि 270। यसरी टक्क दिमाग लगाउन सकिन्छ, हेर्न सकिन्छ भने चाहिँ के गर्नु तपाईँले यसरी क्वाड्रेन्टबाट जानु होला। क्युब रुट अफ के भनेको छ? -1 भनेको छ क्वेसन नम्बर 6मा। डिटरमाइन the के त? क्युब रुट अफ -1 भनेको छ। भनेपछि के त? क्युब रुट अफ -1 भनेको के हो भन्नुहोस् त मलाई। क्युब रुट अफ -1 भनेपछि जेड क्युब भने हो नि त त्यो भने त होइन, के अरे यतापट्टि cube z equal to cube of के त रुट अन्डर -1 भने हो। के क्युबिङ अन बोथ साइड गरिदिने भने के त? जेड क्युब इक्वल टु कति हो त? यो भनेको -1 भयो। अब यो भनेको त यसलाई कसरी रिप्रेजेन्ट गरौँ आई भनेको त -1 + 0 डट I हो नि त यो त। भनेपछि अब here x equal to कति? -1, y equal to कति? 0।
R equal to कति? Root under x square plus y square भनेपछि माइनस वानको स्क्वायर भनेको वान भइहाल्यो, प्लस जिरोको स्क्वायर भनेको वान के जिरो भइहाल्यो भनेपछि वान आयो। Tan theta equal to y by x, y भनेको कति छ? Zero by minus one. यो भने त के त? जिरो भयो। भनेपछि टेन थिटा, थिटाको भ्यालु कति त? जिरो एउटा, अर्को कति दिन्छ? 180ले दिन्छ। जिरो त हुने कुरै भएन। कस जिरो तपाईँको अब अहिले क्वाड्रेन्टको अनुसार जाने भने के हुने भयो त? अब यो त माइनस वान कमा जिरो भनेपछि माइनस वान कमा जिरो भने कतातिर जानु पऱ्यो? यतातिर पऱ्यो भनेपछि यसको त कुन हुने त? जिरो हुँदैन, कुन हुने भयो त? 180 हुने भयो हेर्नुहोस् होइन। ओके, त्यसो भने होइन भने चेक गर्ने हो भने के त? R cos theta plus I sine theta, zero राख्ने हो भने त जिरो भने के त? आर भनेको कति छ? One cos zero plus I sine zero, cos zero भनेको के हो त? कस जिरो भनेको कति हो? One plus I zero, I sine zero भनेको जिरो भइहाल्यो। भनेपछि यसले त के त? वान दियो, हामीलाई त माइनस वान चाहिएको, त्यही भएर अब हामीले के गरौँ त? One dot cos 180 plus I sine 180, cos 180 भनेको माइनस वान, I sine 180 भनेको त जिरो, भनेपछि माइनस वान थियो हेर्नुहोस्। यसरी गए पनि भयो। अब होइन भने मैले भनिहालेँ क्वाड्रेन्टको अनुसार जाने भने यो भनेको त यो भनेको माइनस वान कमा जिरो, माइनस वान कमा जिरो भनेको कहाँ पर्छ? माइनस वान कमा जिरो यो भयो। यो लाइन भनेको के हो त? 180 लाइन हो हेर्नुहोस्। त्यो 180 चाहिँ हुनु पऱ्यो हामीलाई। त्यसो हो भने त the polar form is के हो त? Z equal to R cos theta plus I sine theta. यो भनेको त आर भनेको वान, cos theta भनेपछि कति त? Pi plus I sine theta भनेको नि पाई, 180 लेखे नि भयो है। The general form is के हो त त्यसो भने भन्दाखेरि जेड इक्वल टु त one cos pi plus 2 pi k plus I sine 2 k pi plus 2 pi k। अब हामीलाई त क्युब रुट निकाल भनेको नि त हामीलाई हो। क्युब रुट भनेपछि बोथ साइड के हुन्छ त? वान बाई थ्रीले के त पावरमा हुन्छ भनेपछि जेड इक्वल टु के त? Cos pi plus 2 pi k I sine pi plus 2 pi k whole पावरमा 1 by 3, 1 by 3। अब यहाँ वान वान पनि थियो होइन, वानको पावर वान बाई थ्री गरिदिउँ, वानको पावर वान बाई थ्री, यो भनेको cos pi plus 2 pi k, 1 by थ्रीले multiply गर्न आउँछ भने बाई थ्री भयो होलमा, plus I sine pi plus 2 pi k whole by 3। अब त्यसो भने अब हामीले चाहिँ राख्नुपर्ने के हो त? कति कति भ्यालु राख्नु पर्यो? के इक्वल टु जिरो अनि k equal to one, k equal to टूसम्म राख्नु पर्यो। तिनवटा भ्यालु निकाल्नु भनेपछि टु भनेपछि तिनवटा सोल्युसन आउँछ। के इक्वल टु जिरो, त्यसपछि जेड वान इक्वल टु के हुने भयो ल भन्नुहोस् त? कस यो जिरो पुरै भयो pi by 3 plus I sine यो पनि टु के को पार्ट जिरो हुने भनेपछि plus pi by 3। Cos pi by three cos कति हो? कस 60 हो। कस 60को भ्यालु कति हो त? 1 by 2 I sine 60 value 3 by 2, यसलाई वान बाई टू तानिदिने भने 1 plus root three I आयो। K equal to when k equal to 1 राख्नु, Z two equal to cos pi plus 2 pi by 3 भयो यो हुन्छ है, plus I sine Pi plus 2 pi by 3, यो भनेको त के त 2 पाई बाई 3 के अरे पाई प्लस 2 पाई भनेको 3 पाई, 3 पाई बाई 3 भनेको त पाई मात्र भयो। Cos pi plus I sine pi, cos पाईको value cos 180, cos 180 भनेको कति हो 1, साइन 180 भनेको 0, त्यसो भने 1 आयो एउटा। When k equal to 2 z3 भनेको के हुने भयो त्यसो भने cos pi plus अब 3 राख्न पर्यो होइन, यहाँ ल्याएर के को ठाउँमा 3 राख्नु पर्यो भनेपछि 3 भनेपछि कति त 6 भयो भने 6 pi by 3 plus I sine pi plus 6 pi by 3 cos यो भनेको 7 pi by 3 plus I sine 7 pi by 3 4 हुन्छ यहाँनिर, यहाँ मिस्टेक भयो, यहाँ 4, यहाँ 2 राख्दाखेरि 2.2 भने त 4 भयो नि त, यो पनि 4 भयो ल, यो भनेपछि 5 भयो, यहाँनिर 5 भयो, यहाँनिर 5 भयो है। अब हेर्नुहोस् त 5 पाई बाई 3 भनेपछि 5 इन्टु 180 बाई 3 भनेको 300, cos 300 जाउँ, cos 300 भनेको कति 1 बाई 2 नै रहेछ। साइन 300 जाउँ, अब साइन 300 भनेको चाहिँ के त माइनस के रहेछ त minus I root 3 by 2 रहेछ। यो भनेको नि 1 बाई 2 तानिदिउँ भनेपछि कति हुने भयो त 1 माइनस रुट 3 I भयो। भनेपछि तिनवटा सोल्युसन रहेछ। तिनवटा सोल्युसन के के आयो, एउटा 1 बाई 2 के त 1 प्लस रुट 3 I भयो, अर्को 1 भइहाल्यो, अर्को 1 बाई 2 1 माइनस रुट 3 I भयो। यो तिनवटा रुट आयो। यसरी क्युब रुट अफ के त माइनस 1 को काम यसरी गर्छौँ। तपाईँले क्युब रुट अफ यहाँनिर 1 गरेर काम गर्नु होला है, 1 को पनि सोध्छ एक्जाममा, 1 राखेर काम गर्नुहोस्। क्वेसन नम्बर 9 मा के भनेको छ, if Z bar be the conjugate of के त complex number Z, prove that के भनेको छ argument of Z bar equal to के त 2 पाई माइनस आर्गुमेन्ट अफ के हो त जेड भनेको छ हैन। ओके, त्यसो भने हामीलाई चाहिँ थाहा के छ, लेट जेड इक्वल टु के त r cos theta plus I sine theta. यो भनेको त यसको एम्प्लिट्युड अथवा आर्गुमेन्ट भनेको कति हो त, एङ्गलको ठाउँमा जति छ त्यो चाहिँ के त एम्प्लिट्युड अथवा आर्गुमेन्ट हुन्छ भनेपछि थिटा भयो यसको, ठिक छ। अब जेड बार भनेको के हो, जेड बार भनेको यसैलाई के त cos theta minus I sine theta हो। यो भनेको खासमा यो भनेको के त हेर्नुहोस् है, यो भनेको त यसलाई हामीले यस्तो गर्न सकिन्छ, यो भनेको r cos 2 pi minus theta plus I sine 2 pi minus theta भन्न सकिन्छ। माइनस 2 पाई भने 360 माइनस थिटा, 360 माइनस थिटा भयो। यो भन्नु र यो भन्नु के हो त सेमै हो। त्यसो भने त ARG argument of Z bar भने त के रहेछ त, एङ्गल ठाउँ कति आयो त 2 pi minus theta, 2 pi minus theta आयो 2 पाई माइनस थिटा। अब 2 पाई त जस्ता जस्तै थिटा भने त हामीले के गरेको थियौँ आर्गुमेन्ट अफ जेड हो, आर्गुमेन्ट अफ के हो त जेड। देयरफोर के रहेछ त एआरजी आर्गुमेन्ट अफ के त जेड बार भन्नु चाहिँ 2 पाई माइनस आर्गुमेन्ट अफ के रहेछ त जेड रहेछ। अब यो चाहिँ कसरी होला भन्ने जस्तो लाग्छ भने यो भनेको यस्तो हो के, r cos minus theta plus I sine minus theta, यो त भन्न पाइन्छ। यो भनेको यो भन्नु त यो किन कस माइनस थिटाले पोजिटिभ दिन्छ, त्यही भएर यहाँ साइन भएन, साइन माइनस थिटाले के त नेगेटिभ दिन्छ, यो नेगेटिभ यहाँ अगाडि आउँदा माइनस साइन थिटा हुने हो। अब यो हेर्नुहोस् त यहाँ जाउँदा हामीले यो भनेको त यो 0 अथवा 360 हो कि नै। अब हामीलाई त हेर्नुहोस् है अर्को यो भनेको 90, यो भनेको 180, यो भनेको 270 हो। अब हामीलाई यहाँनिर हेर्नुहोस् त, अब हामीलाई यहाँनिर के त 2 पाई माइनस थिटा हुन्छ। अब यहाँ हेर्नु 2 पाई माइनस थिटा भनेपछि कहाँ पर्यो 360, 360 माइनस थिटा यहीँ, यो यहीँ पर्यो कि 360 माइनस थिटा यहाँ पर्यो कि। अनि CASTHETA कास्टो हो। अनि कस र के हो त, कस र सेक के हो त पोजिटिभ, अरू के हुन्छ नेगेटिभ हुन्छ। ल भनेपछि कस र कस पोजिटिभ हुन्छ, ल कस पोजिटिभ भयो त्यही भएर यहाँ पोजिटिभ छ, अरू के भयो त नेगेटिभ हुन्छ। अनि यो के छ, यसमा के हुन्छ हामीलाई यो लाइनमा रेसियो चेन्ज हुन्छ, यो लाइन के रेसियो चेन्ज हुँदैन यो लाइनमा, यो लाइनमा के हुन्छ रेसियो चेन्ज हुन्छ, त्यही भने पढ्यो हामीले। पछि अब यो लाइनमा रेसियो चेन्ज हुने कुरो भएन, त्यही भएर के त कस र के त सेक पोजिटिभ अरू नेगेटिभ भनेपछि कस के भयो पोजिटिभ भयो, साइन के भयो त नेगेटिभ आयो। त्यही यो भन्नु नै के त टु पाई माइनस थिटा भने त नेगेटिभ के त साइन थिटा भन्ने बेला हेर्नुहोस्। अब त्यतिसम्म दिमाग लाउनु पर्दैन। अब तपाईँलाई चाहिएको एन्सरमा यहाँ two pi minus argument of Z हो, त्यही भएर तपाईँ के गर्नुहोस् यसलाई टु पाई चाहिएकै छ भने चाहिँ टु पाई माइनस थिटा गरिदिनुहोस्। एक्जाममा त त्यसलाई क्वेसन जाँच्ने मान्छेले यो जानेछै छैन भन्ने कुरो किन थाहा पाउनु पऱ्यो र होइन। टु पाई माइनस थिटा तपाईँलाई चाहिएको हो, थिटा भनेको आर्गुमेन्ट अफ जेड छ, एक दुईचोटि प्र्याक्टिस गरेपछि थाहा भइहाल्छ आर्गुमेन्ट अफ जेड हो थिटा भनेको। तपाईँलाई चाहिएको त्यसो भने यो यति भनेको थिटा हो भनेपछि टु पाई माइनस थिटा हो चाहियो, त्यही भएर यो भनेको थिटाको ठाउँमा के गर्नुहोस् टु पाई माइनस थिटा लेख्नुहोस्, बिचमा plus two pi minus theta लेख्नुहोस्। यो भन्नु र यो भन्नु कुरो त सेम हो, त्यो सो गरेर देखाइरहनु पर्दैन। अब जेड इक्वल टु this भनेको छ। अब तपाईँलाई here Z भने त cos theta plus I sine theta हो नि त होइन। अब एलएचएसमा जाउँ न, एलएचएसमा के भने त जेडको power n minus one by जेडको power an हो नि त। यो भनेको जेडको पावर एन भयो, यो भनेको जेडको पावर माइनस एन भयो, यसलाई उकाल्दै माथि। जेडको पावर एन भने त cos theta plus I sine थिटाको whole पावरमा an भयो। यो भनेको पनि जेडको पावरमा माइनस एन भनेको त के त cos theta plus I sine थिटाको whole power minus an हुने होला हेर्नुहोस्। अब यो त डिमोर्बिज थ्योरम लाग्यो भने त एन कहाँ हुन्छ, यहाँभित्र मल्टिप्लाई जानुपर्छ, जान्छ भनेपछि cos n theta plus I sine n theta minus हेर्नुहोस् है कस माइनस एन थिटा, यो माइनसले यसलाई मल्टिप्लाई गरिदिउँ, minus I sine minus n theta हेर्नुहोस् cos n theta plus I sine n theta हुने भयो। अब कसभित्र माइनस थिटा भनेको नि के हुन्छ तपाईँको पोजिटिभै हुन्छ, भनेपछि यहाँ माइनस छ माइनसै भइहाल्यो, कस एन थिटा भयो। साइन माइनस थिटा भनेको चाहिँ के त माइनस माइनस थिटा हुन्छ, भनेपछि के हुने भयो त्यो भनेको चाहिँ प्लस माइनस अगाडि आउँछ, minus minus plus I sine n theta. अब यो र यो क्यान्सल भयो भनेपछि यो र यो के हो त टू भयो, two I sine n theta equal to RHS।